सुन्नुभयो कोइलीको आवाज, फिस्टाको आवाज। म रुखै रुखको बिचमा छु मित्रहरू। यहाँ 1 2 3 5 7 थरीको चराहरू कराइरहन्, खोलाको आवाज आइरहेछ। म यो सुन्दर माहौलमा सुन्दर कुरा बताउँदैछु। माहौल एकदम सुन्दर छ, आनन्द, न गाडीको घाँगो छ न कल कारखाना, केही आवाज छैन। त सुन्नु त एकैछिन है, 5 सेकेन्ड। न गाडीको आवाज न कोलाहल, केही छैन मित्रहरू। वरिपरि रुख, शान्त ठाउँ छ, चराचुरुङ्गी कराइरहन्, कोइली कराइरहेछ, आनन्दको ठाउँ छ। नपत्याइ फेरि सुन्नुहोस् 5 सेकेन्ड। कुखुराको बाले गरिरहेछ, कोइली गरिरहेछ, फिस्टा गरिरहेछ, जुरेली गरिरहेछ, 5-7 थरीको चरा कराइरहने यहाँ। हो मित्रहरू, यो सुन्दर ठाउँमा आज म सुन्दर कुरा बताउन गइरहेको छु जीवनको बारेमा। अब फेरि यहाँनिर यस्तो छ मित्रहरू, अब मैले जो कुरा भन्न गइरहेको थिएँ त्यो सुन्दर छ कि छैन त, त्यो कुरो तपाईँमा भर पर्छ। तपाईँले सुन्दर, तपाईँको दिमाग सुन्दर छ, सोच सुन्दर छ भने यो सुन्दर देखिने हो। तपाईँ अलरेडी इरिटेट हुनुहुन्छ, बोझ भयो भने त ए छाटामा के भिडियो यार भन्नु। जीवन काँडाकी फुल भनेको थियो कि तपाईँको मनस्थिति जस्तो छ यो दुनियाँ, यो परिस्थिति उस्तो देखिने हो। परिस्थिति अनुसार दुनियाँ होइन कि मनस्थिति अनुसार दुनियाँ देखिन्छ मित्र। उही घटना पनि कसैको लागि त्यो अवसर भइरहेको हुन्छ भने उही घटना कसैको लागि चुनौती भइरहेको हुन्छ। हेर्नुहोस्, र यो दुनियाँ छ नि, अहिले म जो माहौलमा बसिरहेको छु नि, आवाज आइरहेको छ नि त, हेर्नुहोस्, कोइली कराइरहेको छ, हेर्नुहोस्, फिस्टा कराहन्, हेर्नुहोस् त, ऊ पारि एकजना हाम्रो आमाले काम गर्दै हुन्छ। आहा, ल भन्नुहोस् त मित्र, यो माहौल ठिक छ नि त? त कतिको लागि यो माहौल फेरि निराशमय हुन्छ। जो दिमागमै निराश छ ऊ निराशै देख्छ यसलाई। जो मान्छे सुसाइड गर्ने हिसाबले यहाँ आउँछ नि, त्यसले बडा निराश देख्छ, किन ऊ छोडेर जाँदै हुन्छ नि। तर जो मान्छे प्रेमिका लिएर आउँछ नि, उसलाई पनि बडा सुन्दर देखिरहेको हुन्छ। यसकारण सबैभन्दा पहिले तपाईँले जिन्दगीलाई हेर्ने हेराइ बदल्नुहोस्, सोच बदल्नुहोस्। मैले हिजो पनि भनेको थिएँ होइन अगाडिको भिडियोमा। र आज मलाई मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कथा बताउँदैछु, महत्त्वपूर्ण पात्रको महत्त्वपूर्ण कथा। र हरेक मान्छेको जीवनमा एउटा महत्त्वपूर्ण पात्र हुन्छ र एउटा महत्त्वपूर्ण कथा हुन्छ। ल, तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण कथा के हो त भन्नुहोस्? तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण पात्र के हो र तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण कथा के हो? थाहा छैन? म आज बताउँछु। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पात्रलाई मलाई हेर्न मन लाग्यो भने म के गर्छु थाहा छ? मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पात्र हेर्न मन लाग्यो भने म एल्बम खोलेर हेर्दैन, बुझ्नुभयो? फोटोहरू हेर्दैन। मैले कहाँ हेर्छु थाहा छ? ऐनामा। ऐनामा म जसलाई देख्छु नि त्यही नै हो मेरो लागि सबभन्दा महत्त्वपूर्ण, मै हो। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण चिज म हो। म पछि मेरा श्रीमतीहरू आए, श्रीमतीपछि बच्चा आए, होइन, मलाई जन्माउने बाबुआमा पनि छन्, यावत कुराहरूले ती पछिको कुरो। पहिलो कुरो के हो? तपाईँ। यो कुरो क्लियर छैन? जीवनमा सबैभन्दा बढी महत्त्व तपाईँले आफूलाई दिनुहोस्, सबैभन्दा बढी केयर आफ्नो गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो दिमागको ख्याल राख्नुहोस्, सोचको, आहार विहार क्लियर पार्न, योगासन गर्नुहोस्, आफ्नो मनस्थिति शरीरको ध्यान दिनुहोस्। तपाईँले पहिलो काम तपाईँको, तपाईँ के गर्नुभयो? अरूको लागि दौड्दा दौड्दै तपाईँको जीवन त गयो त, पैसा पनि टन्न छ, स्वास्थ्य छैन हेर्नुहोस्, होइन? केही समयपछि तपाईँको बालबच्चा पनि तपाईँसँग हुँदैनन्, बाउमा हुँदैनन्, फेरि एक्लै पर्नुहुन्छ। एक्लै जन्मिनु भएको थियो, जाने बेला एक्लै पर्नुहुन्छ। त्यो बेला सम्हाल्ने कसले हो? तपाईँले आफूले आफूलाई सम्हाल्ने हो, तपाईँको सोचले सम्हाल्ने हो। कुरा बुझ्नुभयो? यो कुरो हामी क्लियर छ होइन? यसकारण तपाईँले सबैभन्दा बढी ख्याल गर्ने तपाईँले आफ्नो बिहान योगासन गर्नुहोस् होइन, मानसिक शान्तिको लागि।
आहार राम्रो खानुहोस्, कसरत गर्नुहोस्, योग्यता बढाउनुहोस्, क्षमता बढाउनुहोस्, सोच बढाउनुहोस्, मजाले बस्नुहोस् जिन्दगीमा। यो पहिलो कुरो। सेकेन्ड कुरो त तपाईँको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कथा भनेको कुन हो थाहा छ? मुना मदनको होइन, हिटलरको होइन, पृथ्वीनारायण शाहको होइन, महेन्द्रको होइन, रोमियो जुलियटको होइन, सिकन्दरको होइन, ब्रुसलीको होइन, माइकल ज्याक्सनको होइन, अब्दुल कलामको होइन, अटल बिहारी वाजपेयीको होइन, मोदीको होइन, योगी आदित्यनाथको होइन, प्रचण्डको होइन, गिरिजाको होइन, देउपाको होइन, केपी ओलीको पनि होइन। तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण कथा भनेको तपाईँको आफ्नो कथा हो। बुझ्नुभयो कि भएन? तपाईँको त्यो आफ्नो कथा छ नि, सबैभन्दा महत्त्वपूर्ण कथा हो। आजसम्म जे जसरी आउनुभयो आउनुभयो, र अब बाँकी बचेको कथा पनि एकदम कुनै कुनै फिल्म हुन्छ नि साउथ इन्डियन, अन्तिमको 5 मिनटमा फिल्ममा मजा आउँछ कि केही बिग्रेको छैन। अगाडि फिल्म जति झत्तु भए पनि एन्डिङ राम्रो छ भने फिल्म सुपरहिट हुन्छ। जस्तै कान्तारा भन्ने फिल्म भयो भने सुपर डुपर हिट, ब्लकबस्टर भयो। त्यो लास्टको 5 मिनटको सिनले फिल्म ब्लकबस्टर भयो भने 5-6 मिनटको सिनले। तपाईँ हेर्नुहोला कान्तारा फिल्म। कान्तारा भनेको जङ्गललाई भन्छ, एउटा वन देवताको बारेमा छ त्यो फिल्म। अनि वन देवतामा कसरी त्यो तस्करहरूले हात हाल्छन्, कसरी त्यहाँको काठ सिद्धाउँछन्, कसरी जमिन सिद्धाउँछन्, अनि जमिनका दलाल र त्यो वन प्रेमीको लडाइँ हो कि त्यो कान्तारा फिल्म। वन कर्मचारी र त्यो गाउँले एकातिर हुन्छन्, तस्कर अर्कोतिर हुन्छन्। त्यो लडाइँ बडा राम्रो छ हेर्नुहोस्। कान्तारा भन्ने फिल्म वन सम्बन्धी राम्रो फिल्म हो। कुरा बुझ्नुभयो? त्यो तपाईँले एकचोटि हेर्नु होला। लास्टको 5 मिनटले त्यो फिल्म नै चेन्ज गरेको थियो कि हो। मैले जोड्न खोजेको आजसम्म केही भएन यार, यो भयो ऊ भयो नभन्नुहोस्। आफ्नो जिन्दगीलाई मजासँग हेर्नुहोस्। अब अरूको कथा नहेर्नु, आफ्नो कथा हेर्नुहोस्। अब मसँग कति कथा बाँकी छ, एन्डिङ म राम्रो बनाउँछु भन्ने सोच्नुहोस् कि साला 5 मिनटमा म हाहाकार मचाउँछु। कान्ताराको ऋषभ शुक्ला जस्तै भन्नु कि ऋषभ शेट्टी जस्तो अनि मजा आउँछ। यसकारण सबैभन्दा महत्त्वपूर्ण कथा भनेको हाम्रो कथा। मित्रहरू, अब यो कथा म अहिले एकदम शान्त माहौलमा छु मित्रहरू। यो यता हेर्नुहोस्, अगाडि बाँसगारी छ, ऊ त्यहाँ दुईवटा कुलो बगिरहन् मित्रहरू, तल्लो कुलो माथिल्लो कुलो, पारी आर्मी क्याम्प हो। यतापट्टि हाम्रो ब्याडमिन्टन कोर्ट छ। रुखहरूमा चरा चिरबिर गरिरहन्, कोइली गरिरहन् मित्रहरू, रमाइलो छ होइन। मैले यहाँनिर सुन्दर माहौलमा बसेर म तपाईँलाई सुन्दर कुरो बताउन लागिरहेको छु आफ्नै जिन्दगीको। मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पर्सन म, मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कथा भनेको मेरो। अब म मेरो कथा भन्दैछु तपाईँलाई, र यो कथा अब इन्ट्रेस्टिङ हुनुपर्छ। यसको सके पुरै कथा राम्रो होस्, नभए इन्डिङ राम्रो हुनुपर्छ। त्यसको लागि पहिला कथा त हेर्नु पर्यो नि। हो, त्यो भएर मैले आफ्नो कथा बताएको कारण त्यो हो। तपाईँले पनि आफ्नो कथा हेर्नुहोस्, दुनियाँको नहेर्नुहोस्। तपाईँ सबभन्दा महत्त्वपूर्ण मान्छे हो। जसले जे भनोस् तपाईँ युनिक हुनुहुन्छ। तपाईँको लागि तपाईँ नै महत्त्वपूर्ण मान्छे हो। जो जसले भिडियो हेर्नुमा तपाईँ महान मान्छे हो, अरू कोही होइन। कि त अरू पछि हुन्, बा पछि हुन्, आमा पछि हुन्, छोराछोरी स्वास्नी पछि हुन्। सबभन्दा पहिले तपाईँ हो। तपाईँले आफ्नो ख्याल गर्नुहोस्, आफ्नो दिमागको ख्याल गर्नुहोस्, सोचको ख्याल गर्नुहोस्, शरीरको ख्याल गर्नुहोस्। अरे एकचोटि जिन्दगी मिल्याएको छ, मानव चला घरिघरि मिल्दैन नि त हो मित्रहरू। यसलाई युनिक बनाउँ न, हामीले के गरेर देखाइदिउँ न, के एभरेज जिन्दगी जिउने यार भिडभाडमा, आयो गयो थाहै छैन यार। आफन्ती त जसको पनि आइहाल्छ नि मलानमा, अलिकति ससुरालीबाट अलिकति साथीबाट। युनिक बन्नुहोस् न। आउँदा तपाईँ रुँदै आउनुभएको थियो, यस्तो कर्म गर्नुहोस् कि जाँदा दुनियाँलाई रुवाउँदै जानुहोस् कि। आउँदा तपाईँ रुँदै आउनुभएको थियो भने अब जाँदा हामीले दुनियाँलाई रुवाउँदै जाने हो। हामीले त्यस्तो कर्म गर्ने हो। त्यो राम्रो कर्म गरेर रुवाउने मित्रहरू। फेरि कतिपयले यहाँ त फेरि नराम्रो कर्म गरेर पनि रोइराख्ने नेपालमा। अरूलाई दुखाएर रुवाउने होइन कि अरूलाई सुखाएर, अरूलाई सुख दिएर, उनले मिस गरेर रुवाउने हो कि। फेरि रुवाउने भन्दा फेरि उटपटाङ काम गर्नु होला फेरि। कुरा बुझ्नु हो? तपाईँको जिन्दगीको सबभन्दा महत्त्वपूर्ण कथा भनेको तपाईँ नै हो। म सबभन्दा महत्त्वपूर्ण, दुनियाँको बेस्ट मान्छे तपाईँ हो। यो कुरा क्लियर अहिले दिमागमा राख्नु। तपाईँलाई हाँसो लागिरह होला नि। जुन दिनसम्म तपाईँले आफूलाई म घटिया, म सानो, म तुच्छ सोच्नुहुन्छ नि, तपाईँ तुच्छ भइरहनुहुन्छ। पहिला विचार बदल्नुहोस् आफ्नो बारेमा। दुनियाँको सबभन्दा बेस्ट मान्छे म, कसम खतरा, म जे पनि गर्न सक्छु, म जन्मेकै केही अद्भुत काम गर्नलाई हो भन्ने खालको सोच बनाउनुहोस्। यसलाई एफर्मेसन भन्छन् कि आफ्नो बारेमा एकदम एफर्म गर्नुहोस्, कन्फर्म गर्नुहोस्। त्यो पछि तपाईँको हरेक एक्टिभिटी बदलिन्छ। अहिले सोच्नुहोस् तपाईँले, आ दाइले बेला हटा दाइ यार बिजी छु, एकछिनमा तपाईँको सोच बदलिन्छ। तपाईँ अब दुनियाँको सबभन्दा महत्त्वपूर्ण व्यक्ति तपाईँ हो भनेर सोच्नु। अहिले तपाईँको साथीले चौरामा बोलाइरह होला नि, ए स्यामी यहाँ त स्यामीले टाइम दिन्छ, एकछिन आधी घन्टा मेरो काम छ भन्छ, नभए पनि बस्छ यहाँ, देखाउनु पऱ्यो नि त एटिच्युड। दाइले बनाउँछ फुच्ची त यहाँ त फुच्ची त जाँदैन त, फुच्ची बिजी छु भन्छ, के गर्नुलाई फुच्चीले? हो तपाईँ फुच्चे हुनुहुन्छ या चुच्चे हुनुहुन्छ, लामो हुनुहुन्छ या होचो हुनुहुन्छ, तपाईँको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पात्र तपाईँ। त्यो सोच अहिले बदलिहाल्नुहोस्। त्यो पछि म मेरो कथा अब मैले किन भन्ला भने अब त क्लियर भयो नि त, मैले मेरो कथा किन भन्दैछु भन्दा बुझ्नुभयो नि, मेरो लागि मै महत्त्वपूर्ण हो यार, म दुनियाँको कथा भन्दैन, म मेरो कथा भन्छु नि, तपाईँले तपाईँको कथा भन्नुहोस् कि। अब त कन्भिन्स हुनुभयो नि मैले मेरो कथा किन भन्न लाग्यो भन्ने कुरो। अब म अगाडि बढ्छु हेर्नुहोस्। यो सानामा त यस्तै हो, एभरेज हेर्नुहोस्, बुवाको सानो जागिर थियो, बसिन्थ्यो टाक्का टुक्को होइन। धेरै जसो दिन त हाम्रो के अरे उसमा बित्यो, डेराहरूमा बित्यो हेर्नुहोस्, लगभग अभावमै थियौँ हेर्नुहोस्। त्यो बेला फेरि हाम्रो बुवाले दारू पनि खाने गर्दाखेरि हामी जाडोमा थाहा पाउँथ्यौँ कि पेटीकोट सेटीकोट आमाको जे भेटा त्यही ओढ्थ्यौँ हामीले, जाडो बढी भएर। मलाई अहिले पनि याद आउँछ। अनि त्यसपछि 36 सालदेखि घोराइमा बस्यौँ, त्यहाँ खरको सानो घर थियो, त्यहीमा पढ्यौँ लेख्यौँ। तर हाम्रो घरमा यो आमा हुन्छ नि जन्मदिने आमा, उहाँको अब उहाँ पनि मानवै हो हेर्नुहोस्। जसले सही सही काम गर्यो त्यो देवता हो, जसले गलत गलत गर्यो त्यो दानव हो। अनि केही सही केही गलत गर्ने भनेको मानव हो कि, केही सकारात्मक पाटा केही नकारात्मक पाटा भएको मानव हो। हाम्रो आमा पनि केही नकारात्मक पाटाहरू होलान्, तर उहाँको दुई चारवटा कुरा एकदम अजिब टाइपको छ हेर्नु। सधैँ 4 बजी उठ्ने, सधैँ पुरा निट एन्ड क्लिन, कपडा सफा हेर्नुहोस्, उद्रो पनि सिलाइहाल्ने टक्क। 9 बजे भात रेडी हुन्थ्यो। कतिपय विद्यार्थीहरू आमाले भात नपकाएको कारणले ढिलो गर्थे हाम्रो साथीहरू, तर आमाको कारणले एक क्लास पनि छुटेन। अब दैवको कृपाले उहाँ एक दिन बिरामी पनि हुनु भएन, मैले थाहा पाउँछु होइन, बिरामी भए मैले थाहा पाएन, एक क्लास पनि छुटेन। त आमाले त्यति मेहनत गरेपछि बिहानै म आमासँग 4 बजे उठ्ने, 4 बजीदेखि 7 बजीसम्म पढ्थेँ हेर्नुहोस्। दिनमा 3 घन्टा धेरै हुँदो रहेछ, महिनामा 90 घन्टा अनि वर्षमा 108 घन्टा भयो नि त। त्यसले तपाईँलाई क्लासमा फर्स्ट बनाइहाल्छ। दिनभरि जति घुमे पनि हुन्छ। डेली 3 घन्टा पढ्थेँ मैले, बिहान 4 बजे 9 बजे स्कुल गयो, स्कुलबाट आयो फेरि दिनभरि खेल्थ्यौँ। अनि साँझसम्म खेलेर थाक्यो भने भातमा यति खाने हेर्नुहोस्, सबले भात खाइसक्यो भने बचेको लास्टमा भाँडा पनि म चाटिहाल्थेँ हेर्नुहोस्, त्यति भोक लाग्थ्यो मलाई। अन्त बिहान 4 बजे उठ्ने, फेरि सक्क 4देखि 4 पढ्यो। त्यो पछि टक्क फेरि हामी एकचोटि 2042 सालमा दाङमा एथलेट भएको थियो, एथलेटिक्स, त्यहाँ वैकुण्ठ मानन्धर आएको थिए, अमिर यादव, धेरै मान्छे आएको थिए, कोमल ओली त्यो बेला दौड्थिन्, पदमा धेरै। त्यो बेलादेखि हाम्रो दौड्ने बानी लाग्यो। म दिनमा 10-12 किलोमिटर दौड्थेँ, 10-12 किलोमिटर पर डे दौड्थेँ, दौड्ने गर्थ्यौँ, कसरत पनि गर्ने, हातले टेकेर हिँड्ने सब गर्थ्यौँ, जिम्नास्टिक हान्ने गरिन्थ्यो। पढ्दै गयो, एसएलसीसम्म हाम्रो राम्रो भयो मित्रहरू। दाङबाट एसएलसी गरेपछि फेरि आइसी पढ्न पोखरा गयो, फरेस्ट्री पढ्यो मित्रहरू। अब फरेस्ट्री पढ्ने बेला म राम्रो विद्यार्थी थिएँ त्यहाँ, त्यो स्कलरसिप कि स्टाइपेन्ड के भन्थ्यो त्यो म खान्थेँ। तर त्यो बेला कस्तो थियो भन्दाखेरि हाम्रो 1.5 वर्ष जागिर नखाएसम्म बिएससी पढ्नै नपाउने, त्यस्तो नियम हेर्नुहोस्। अब जागिर खान त पऱ्यो, यहाँ पठाइदियो डोटीको कुनामा हेर्नुहोस्, दाङबाट पश्चिम नामा मान्छे नेपालगञ्ज, नेपालगञ्ज रेल चढाउँदा इन्डियाबाट गौरीफन्टा इन्डिया हुँदै त्यहाँबाट धनगढी, धनगढीबाट लोकल बस सहजपुर, सहजपुरबाट 2 दिन हिँडेर उहाँलाई बोक्टानमा फालिदियो। अब त्यहाँ त मेरा बिएससी एमएससी सब हरायो, कतिखेर पुग्ने, साँझको खाना कहाँ खाने भन्ने खालको समस्या होला। होटल छैन, साँझ रात पऱ्यो कसै गाउँमा गएर सोधे हेलो हजुर को छ भने बैगान आएको थिइन् भन्छन्। के हो यो बैगान आएको थिइन् भन्छ, लोग्ने मान्छेलाई बैगान भन्दो रहेछ, लोग्ने मान्छे छैन भनेको। फेरि लोग्ने मान्छे नभए घरमा पाहुना बस्न मिल्दो रहेछ। ए के हो हजुर बैगान आएको थिएन, हजुर बैगान आएको थिएन, खानै मिल्दैन। यस्तो समस्या हो नि। कतिपय पटक त घरको छिडीमा बसेर बात रात बित्यो, खाना मिल्दैन। कोदोको रोटीलाई 50 रुपियाँसम्म हालेको छ हामीले, 50 रुपियाँ। तर पछि हाम्रो वनवालेले थाहा पाएर त डम्बर खत्रीले पैसा फिर्ता मागेर ल्याएको थियो सँग होइन। त्यस्तो सिचुएसन त्यो भएपछि जागिर खाँदा खाँदै अन्त जागिरमै भुलियो हेर्नु। कतिखेर भात खान पाइएला भन्ने हुने, कतिखेर बजार पुगौँला, बाबुआमालाई कहिले भेटौँला, त्यो बेला के हुन्थ्यो होमसिक भन्ने हुन्थ्यो नि। त्यसले गर्दा हाम्रो पढाइमा लाग्यो बिर्को। 2 वर्ष त्यसरी बिताएपछि मलाई झल्यास भयो, ओहो या ढिलो भयो कि। अब साथीहरू त छैन सुगम ठाउँ थियो त बिएससी पढ्न गइसकेका थिए हेर्नुहोस्। अब मलाई के लाग्यो यसलाई ढिलो भइगयो भन्ने भयो। म फेरि आत्तिने मान्छे, मैले छिटो के पढ्नु, बिकम पढ्नु पाइँदैन, बिकम पढ्थेँ मैले। बिकम पढेर इन्सपेक्टर दिने तयारीमा लागेँ। अब बिकम पनि पढियो, 2 वर्ष थियो, इन्सपेक्टर पनि दियो, भइएन हेर्नु। त्यसले गर्दा अलमल्लियो, जागिर अगाडि बढ्दैछ।
तर बिचमा के गरेँ फेरि अल्मलिने पढाइ मित्र, म अझ बिकम दिएर छोडिदिनु बेला हाजिरी जवाफतिर हाम्रो ध्यान बढी गएको थियो जिकेतिर। त्यो जिके त्यतिखेर रेउगाई भन्ने संस्थाले जिके खेलाउने, त्यहाँ नि त्यो जिल्लाभरिका टिमहरू हुन्थ्यो नि, कोही क्याम्पस फर्स्ट भएर आउँदा खुसी हुने, कोही क्याम्पस जिल्लाभरिको हुने, जिल्ला फर्स्ट पनि राष्ट्रमा पठाउँदो रहेछ हेर्नुहोस्, क्षेत्र क्षेत्रबाट राष्ट्रियमा। त्यहाँ कस्तो भयो जिकेमा हाम्रो राम्रो हेर्नुहोस्, म र मेरो एकजना साथी सन्तोष खड्का, उहाँ र म मिलेर एउटा किताब पनि ल्याएको थियौँ, यति मोटो किताब छ, सानो सानो पनि छ त्यो मोटो पनि छ। अनि जिकेमा लाग्दा लाग्दा के भयो, हामी त उतातिर लाग्यौँ, त्यो पछि पढ्दा पढ्दै एमए सोसियोतिर लाग्यो, यतातिर बढ्यो हेर्नुहोस्। पछि अब सुर्खेत शाखाको चाहना टप 10 हुनु पायो हुन्थ्यो भने राष्ट्रमा जीवन शाक्य सर हुनुहुन्थ्यो, भीमजी हुनुहुन्थ्यो, अरू साथीहरू थियो। तर हाम्रो तयारी यस्तो भयो नि, पहिल्यै त्यो 6 महिना अगाडि घोषणा हो कि राष्ट्रिय यिनीहरूले जित्छन् भनेर। हामी राष्ट्रिय फर्स्ट आयौँ, अनि सायद सेकेन्ड आएका भक्तपुरकी गएको, थर्ड बर्दी आएको थियो। थर्ड आउने टिममा हाम्रो अहिले वनकै एकजना साथी भएको मान्छे, मैले विष्णु पौडेलले विष्णु सुवेदी गएको थिएँ, त्यो वनकै रेन्जर हो भन्थ्यो त्यतिखेर। अब हामीलाई के भन्छ, हामी फर्स्ट हुने मान्छेलाई थर्ड हुनेलाई कसले हेर्नु पऱ्यो। ठुला ठुला मान्छेसँग हामी बसेको थियौँ, मिठाई मिठाई चिज हामी खाइरहेको, पत्रकारलाई इन्टरभ्यू हामी दिइरहेको होइन। तर एकजना विष्णु भन्ने कोही बर्दियाको रेन्जर छ भन्थ्यो कि विष्णु पौडेल हो या सुवेदी, त्यो जमाना कुरो। त्यतापट्टि गएपछि नि यतापट्टि पढेन, फरेस्ट्रीमा त्यो धेरै अगाडि जान सकिएन। अब हामी जस्तो ट्यालेन्ट मान्छे बाहिर बस्यौँ भने, अब जो मान्छे क्याम्पसमा नजिक थियो 1.5 वर्षमा त्यो त पढ्न थाले हेर्नु। अब अहिले वनमा देखिरहेको नि समस्या थियो, हाम्रो वन विभागमा हेर्नु भने एकदम बेकार थियो हेर्नुहोस्। त्यो नेपालको सबभन्दा बदनाम संस्थामा पर्छ, के कारण चाहिँ त्यस्तै थिए, गुवाज मान्छेहरूले नजिक क्याम्पस भएको कारणले पढे अगाडि बढेन, तिनमा त क्षमतै थिएन नि, न प्रशासन चलाउने क्षमता थियो, न प्राविधिक थियो, तिनीहरू केही पनि थिएन, न हिम्मत थियो, न जोस थियो, न जाँगर थियो, न बुद्धि थियो। त्यसले गर्दा अहिले हाम्रो वन विभाग छ नि पङ्गु टाइपको बनिरहेको छ हेर्नुहोस्। त्यो राम्रा म जस्ता मान्छे त बाहिर बस्थ्यो नि त, अब हामीहरू कमान्डिङमा हुनु के हुन्थ्यो होला। एकचोटि मेरो नजिक थियो एकजना प्रेमालयजी भन्ने मान्छे वनमन्त्री बने, त्यो बेला नेपालको इतिहासमा हेर्नुहोस् वैज्ञानिक वन भन्ने खारेज गरियो हेर्नुहोस्, त्यसमा मलाई गर्व लाग्छ। पछि एउटा फर्मुला थियो, पुरानो थोत्रे फर्मुला, पहिला जर्मनीबाट आएको फर्मुला, त्यो आएर नेपालमा लागू भएको थियो। नेपालमा 28% राजस्व त्यसले घाटा लगाइरहेको थियो, 28%, 1 अरब राजस्व मात्र आइरहेको थियो, यसमा 1 अरब 28 अरब, 1 अरब 28 करोड घाटा लगाइरहेको थियो हेर्नुहोस्। 2 अरब आउनुमा 56 करोड घाटा लगाइरहेको थियो, त्यस्तो फर्मुला थियो। पछि त्यो प्रेमालयजीलाई भनेर ट्याक्क टुक्क पारेर त्यो फर्मुला पनि चेन्ज भयो हेर्नुहोस्। अहिले नेपालमा राजस्व छ नि 28% बढी आइरहेको छ। त्यो हिसाबले त मलाई मा कसम नेपाल सरकारले त मलाई अब 2-3 वर्षदेखि लगातार छ नि 28% राजस्व बढी आइरहेको छ नि, अरबौँ खरबौँ बढी आइरहेको छ। त्यसको त मलाई 1% दियो भने म मालामाल हुन्थेन। तर नेपालमा नयाँ नयाँ पुरस्कारको व्यवस्था छ, नयाँ दण्ड जरिमानाको। मैले केही नगरेर बस्यो भने मलाई केही हुन्न यहाँ हेर्नुहोस्, र मैले केही गरेँ भने मलाई केही इनाम पनि हुन्न, न यहाँ दण्डको जरिमानाको व्यवस्था छ न त इनामको। नेपाल बिग्रेको भने त्यही हो मित्र। कोही आएर कर्मचारी आएर आउँछन्, जिल्लै बिगारेर हिँड्छन्, तिनलाई अझ कारबाही हुँदैन। कोहीले मरिमेटी काम गर्छ, तिनलाई पनि प्रोत्साहन हुँदैन। देश यसरी बिग्रिएको छ। यसैले यदि यो देश सुधार्ने हो भने सबभन्दा पहिले दण्ड जरिमाना र पुरस्कार व्यवस्था गर्नुपर्छ। ठाउँका ठाउँ राम्रो काम गर्न पुरस्कार, जिम्मेवारी बढाउने र जसले काम गर्ने त्यसलाई झ्याम्मै गिराउनुपर्छ भनेर। यी हाम्रो वनकै कुराहरू मित्रहरू। 3 वर्षदेखि हाम्रो के 13 वर्षदेखि यहाँ वनको काठ निक्लेको छैन, सुकट खडा ढलापडा वनमा सुकेका ढलेका काठ अलपत्र छन्। हामीले 2 वर्ष अगाडि त्यो सबै नापेर पठायौँ जिल्लामा। गर्मीमा यी आगो लागेरले जल्ने हुन्, यो अरबौँ राजस्व जान्छ निकालौँ भन्दाखेरि, तर जिल्लाको टिम र माथिका टिम चाहिँ क्षेत्रका टिममा यस्ता नालायकहरू, अब नालायक नै भनौँ नि, आए कि तिनले त्यो काम हुन दिएनन्। र अहिले गएर अहिलेको आएको छ नि त्यो डढेलोमा सबै खराइनु भयो मित्रहरू, अरबौँको काठ खराइनु भयो। हेर्नुहोस् अब के गर्ने हामीले, आँखै अगाडि जलिरहेछ। त्यो भएर म दुई चारवटा पोस्ट हालेँ नि, मलाई के मतलब भन्दै हाल्थेँ नि, आगो लागेर उटपटाङ उटपटाङ भन्थ्यो, म देखाएँ। अब रुख जलिरहेको म केही निभाउन्न भनेर हालेको थिएँ पोस्ट। अब मलाई मतलबै नभए त म त्यो रुखको हाल्दै हाल्दैन थिएँ नि, मतलब भएरै खिच्या हो नि, म केही बोल्दैन भनेर पनि बोलिरहेको छु नि, मतलब छ तर रिस चल्यो क्या। अब जुन ठाउँमा रुख कट्यो त्यो ठाउँको सामुदायिक वनको मान्छे पनि छैनन् होइन, एकजना पनि छैन, रुख जलिरहेको थियो पुरा एकजना छैन। कमसेकम निभाइरह्यो भने हामीले गएर निभाइदिने नि, सहयोग गर्ने नि त, सम्बन्धित व्यक्ति त हुनु पऱ्यो नि। उतापट्टि त्यो काठमा छ, त्यो काठलाई यदि गर्मी सिजन अगाडि निकाल्न दिएको भए वन कार्यालयले त्यो त जल्दैन थियो नि। अब यताबाट कर्मचारीले त्यो निकाल्न नदिने नीति निर्माताले, जनताहरू वनमा आगो लाग्दा नजाने, त्यो त मजा आएन नि। त्यो भएर मलाई मतलब छैन भनेर हाले हो कि, मतलब नभए त म हाल्दै हाल्दैन थिएँ नि। त्यो हाइवेको छेउमा सयौँ गाडी गयो नि, हजारौँ मान्छेको कसैले पनि हालेन त, मैले किन हालेँ, मतलब भएर हालेँ, तर शब्दमा मतलब छैन भने हो कि।
यो कुरो कस्तो हो भन्दाखेरि एउटा केटीले सधैँ धम्काउनु रहेछ केटालाई, मर्दिउँला मर्दिउँला भनेर। अनि एक दिन केटाले खुब माया गर्ने, एक दिन गाली गरेर केटाले मर्दिउँला मर्दिउँला नभन नत्र म मार्दिउँला भन्थ्यो अरे कि। मर्दिउँला मर्दिउँला नभन नत्र म मार्दिउँला भन्थ्यो अरे कि। उसले मार्दिउँला भने मार्दिउँला भने त होइन नि, यो मर्ने कुरा नगरे मसँग बाँच्छ भने हो कि। त्यो बुझाइमा कमजोरी भयो, त्यो शब्दमा चाहिँ त्यो भयो। जस्तै ओहो हजुर आइबक्सनु भयो सर, भित्र बसौँ भनेपछि यो के हो त? शब्दहरू त राम्रो छन्, कसैलाई सम्मान गरेका छन्, तर यो अपमानजनक शब्द हो। हजुर आइबक्सनु भयो सर, ल भित्र बसौँ, थाकेर आउनु होला, तपाईँ पत्याउनु भएन नि, प्रसङ्ग हेर्नुपर्छ कि। त्यहाँ मलाई मतलब छैन भनेर बोलिरहेको थिएँ, मतलब नभए त म खिच्दैन थिएँ नि भने जस्तै हजुर आइबक्स्यो सर, ल थाकेर आउनु मलाई बसौँ सर भनेपछि त्यो अपमान हो। कसरी कहिले भन्छ? छोरो आउनुपर्ने 10 बजीतिर 9 बजीतिर आएन, 12 बजे राति आयो घरमा, हल्का दारू खाएर पनि आएछ। अनि बाउले के भन्छ, ओहो सर आइपुग्नु भयो, बसौँ सर, थाकिनु भयो होला। बाउले भन्यो कि छोरालाई, यो के सम्मान हो त? होइन, यो त हेपेको हो नि छोरालाई, डायलग मारे हो नि त। हो, कहिले पनि तपाईँ शब्दमा नजानु होला। मर्दिउँला मर्दिउँला नभन म मार्दिउँला भनेको थिएँ कि आशै बुझ्नुपर्छ कहिले पनि। अब हाम्रा मूर्खहरू शब्दमा अल्झेर झगडा गर्छन्। बाउले छोरालाई भन्दैछ यार ढिलो आएको छोरालाई, ओहो सर थाकेर आउनु होला, बसौँ सर भन्छ, त्यो त अपमान हो नि, हेपेको हो नि। हो, यस्तै हुन्छ कि मित्रहरू। मैले सुनेको यो हाम्रो बडा महाराज पृथ्वीनारायण शाह नेपाल राष्ट्रका निर्माताको बारेमा पनि एउटा गलत खबर आइरहेछ कि त्यहाँ इतिहास लेखिएको छ। अब नेपाली समाजमा नाक काट्नु भनेको बेइज्जती गर्नु हो, हो कि न? ए नाकै काट्यो, फलानाको छोरी त पहिले गएपछि बाबुआमाको नाक काटिन्छ भन्छन् नि। हो, नाक काट्नु भने बेइज्जत हुनु हो। तर एउटा नाक काट्नु भने नाकै काट्नु हो। फेरि भर्खर एउटा नेपाली भाषा सिकेर नाक काट्नु भन्दा नाकै काट्नु सम्झिन्छ नि, हो कि? उसलाई आशै थाहा छैन, भित्र मर्म थाहा छैन। कुहिरीहरू आए नेपालमा अनुसन्धान गर्न, होइन? अब हल्का नेपाली सिकेर आए, किर्तिपुरमा गए, यो पृथ्वीनारायण शाहको बारेमा बुझ्न गए त्यहाँ। अनि पृथ्वी के थियो, पृथ्वीनारायण शाह कस्ता मान्छे के हुन्? नेवारहरूले सबै आए बसे, बुढाले ए पृथ्वीनारायण शाह आयो, हामी किर्तिपुरेको नाक काट्यो भने उनले, मतलब पृथ्वीनारायण शाह आए, हामीलाई हाम्रै ठाउँमा हराए, हाम्रो बेइज्जत गरे भन्ने सेन्समा भनेको हुन् के। पृथ्वीनारायण शाह आए सेना लिएर, हामी सबै किर्तिपुरेवासीको नाक काट्यो भनेपछि बेइज्जत गर्यो भन्ने थियो। अब कुहिरे त भर्खर नेपाली सिकेर आएको थिए, नाक काट्यो भने नाकै काट्यो होला। किर्तिपुरमा कति छन् मान्छे यति, नाकको तल यति भने यति धार्ने भनेर लेख्छ। अब हेर्नु त, जो पृथ्वीनारायण शाहले जितिसकेको काठमाडौँको नेवारकी छोरी कुमारी देवीलाई ढोगे, हरेक मठ मन्दिरलाई जोगाए, हरेक संस्कारमा हस्तक्षेप गरेनन्। बरु यी गणतन्त्र आएपछि त्यो भैँसीलाई पैसा दिने बन्द गर्नु, व्यवस्था बन्द गर्नु खोज्दा एकचोटि लफडा भयो त्यहाँ, गुठी बन्द गर्नु खोज्दा आन्दोलन गर्नु पर्यो नेवारले। तर पृथ्वीनारायण शाहले केही पनि चलाएनन्, जितेको ठाउँमा जे छ सबैलाई ढोगे। कुमारी देवी ठकुरीको छोरोले नेवार्नीको छोरीको खुट्टा ढोगेको थिएन यार, क्या बात गर्थ्यो। त्यस्ता महान मान्छेले, वीरले हारिसकेको किर्तिपुरीको नाक काट्छ नि यार, कोहीले पत्याउँछ? त्यो कायरहरूले गर्ने काम। तर पृथ्वीनारायण शाह वीर हुन्, लडाका हुन् के। फाइटरले जहिले पनि साला फाइटरको काट्छ कि, सामनेबाट काट्छ, जितिसकेपछि काट्दैन, बुझ्नुभयो? त त्यही भयो मेरो त्यहाँ कीर्तिपुरी उनले भने पृथ्वीनारायण शाहको सेना आए, हामीलाई यहीँ हराए, हाम्रो लाज गराए भन्न खोज्यो अरे। हाम्रो नाक काटे भनेको कुहिरीहरूको भाषा कमजोर थियो, किनभने त्यति नाक काट्नु मात्रै पढेर आएको थियो, भर्खर सिकेर आएको थियो अलिअलि नेपाली, उनले त्यही नाक काटेको हिस्सा लेख्दै हेर्नुहोस्। त्यो पछि गलत इतिहास लेखियो हेर्नुहोस्। हो जीवनमा मैले अघि आगोको कुरा बताएँ नि, आगोमा पनि त्यस्तो मैले जति हालेको भिडियो खास त्यो हो कि मलाई मतलब छैन भने, मतलब नभए मैले भिडियो किन खिच्थेँ, म बोल्दैन भनेर बोलिरहेको छु, किन बोलिरहेको छु त बुझ्नुहोस् न। यसलाई मतलब छ कि चित्त नबुझेर होला भनेर, किनकि रुख काटेको ठाउँमा सामुदायिक वनको मान्छे पनि छैनन्, अनि रुखलाई गर्मी दिन अगाडि नलाग्दै काट्न वन कार्यालयले दिएन भनेपछि कर्मचारीलाई मतलब छैन, जनतालाई मतलब छ, मलाई मात्र के मतलब भने हो कि, मतलब मलाई मतलब छ, तिमीहरू पनि मतलब गर आऊ, कार्यालयले समयमा अनुमति देऊ निकाल्नलाई, जनताले पनि निभाऊ, म छु भने हो नि त, तर तिमीहरू निभाउनु म पनि निभाउन्न भने धम्की जस्तो हो कि माया, यसमा बुझ्नु जरुरी छ। त्यो भए त्यसो भयो मित्रहरू, यो अस्तिको कुरा हाम्रो वन विभागमा काम गरियो मित्रहरू। अब अहिले धेरै हेरेर यो आठौँ तहको अधिकृत छु, अब कोही दसौँ होला के फरक पर्दैन मित्रहरू, कोही चौथो पनि होला।
तपाईँ ठुला ठुला लडाइँमा जवानले हानिदिन्छन् भिक्टोरिया क्रस, ठुला ठुला जर्नल हेरे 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 हुन्छन्। जिन्दगीमा सकभर ठुलो पद पाउँदा राम्रो, किन ठुलो पद पायो भने तपाईँ धेरै मान्छेको भलाइ गर्न सक्नुहुन्छ कि। यदि तपाईँ भलाइ गर्ने खालको मान्छे हो भने धेरै मान्छेको भलाइ गर्न सक्नुहुन्छ, यदि तपाईँ खराब खालको मान्छे हो भने धेरै मान्छेको खराब गर्नुहुन्छ। यदि तपाईँ राम्रो मान्छे हो भने ठुलो पद पाउनु पनि राम्रो, किन तपाईँले अब सानो पदबाट 20 जनाको उद्धार गर्नुहुन्थ्यो नि, ठुलो पदबाट 2000को गर्नुहुन्थ्यो, 2 लाखको। हो ठिक छ मित्र। अब म यही ठुलो ठाउँमा अझ उद्धार गर्थेँ कि निर्णायक तहमा सायद काठ जल्दैन थियो होला नि, तर म निर्णायक ठाउँमा त छैन, मलाई खल्छ हो या निर्णायक तहमा पुग्नु पर्थ्यो होला भन्ने भयो। अब अघि मैले बताइहालेँ नि, त्यो पढ्ने बेलामा थोरै मिस भयो मित्रहरू, यहाँ दुर्गम खटाइदिएर आउँदा जाँदा बाटोमा बितेको मित्रहरू। क्याम्पस पनि नै पढ्न जानुपर्ने, पूर्वमा हेर्नु त्यो फेरि नेतालाई भनेर सिफारिस गर्नुपर्ने, फेरि हेर्नुहोस् पैसा खुवाउनु पर्ने, फाइल हो सुब्बा साहबको चाकडी त्यहाँ, त्यो के अध्ययन भयो कसको लागि, अब त्यो जानिएन मित्रहरू जिन्दगीमा। हुन पनि मेरो राशिमा त्यही रहेछ मित्रहरू। जागिरमा किन त्यति बढी उन्नति भएन भन्दाखेरि यो धनु राशिलाई जागिरमा उन्नति रहन्छ, वकालतमा, अध्ययन अध्यापन होइन, ज्ञान बाँड्ने काम रहन्छ, हक्की काममा के जहाँ चाकडी गर्नु पर्दैन, जहाँ बिन्दास है भन्ने टाइपकोमा। अब नोकरीमा त नोकरी हो, सिभिल सर्भेन्ट भने नोकर हो नि त, चाकडी नगरेसम्म कासोमा बिग्रिन्छ भने हे हे गर्नु पर्यो, हाकिम आयो भने टाउकोमा जुम्रा नबनी गर्नु पर्यो नि। अब त जुम्रै पऱ्यो भने मान्छे राम्रै हुन्छ, नमस्ते सर नमस्ते भनेर सानो मान्छे आउँदा अघिसम्म नमस्ते भनेर नमस्ते भनेर त्यस्तो अड्डा हुन्छ, जसलाई आफूभन्दा ठुला नि सर अचानक त्यसो टाउको चिलाउँछ। नोकरी भने त्यस्तो होइन, नोकर हो त्यो, सिभिल सर्भेन्ट नै भन्नुहोस्। अथवा हामी धनु राशिमा त्यो रहन्छ। पछि मैले यसो हेरेँ, मेरो राशिको नाम ऊ हो कि भवान आउँछ बेसराज। पछि अनि हाम्रो ठ्याक्कै हेर्दाखेरि वकालत पेसालाई मनपर्छ भन्दाखेरि पछि हाम्रो डाक्टर भीमार्जुन आचार्य देखेँ यार। डाक्टर भीमार्जुन आचार्य आफ्नो राशि अनुसारको डाङ्गी प्रोफेसनमा गएको कि भयङ्कर प्रगति गरे नि त। नेपालमा वकिल त धेरै छन् नि, तर डाक्टर भीमार्जुन जस्तो को छ त हेर्नुहोस्। ती हाम्रा क्लासका हुन् कि ब्याची हुन् एसएलसीका, ती साथी हुन्, तिनलाई देख्दा गर्व लाग्छ कि हामीलाई, ओहो हामी पनि के गरौँ न यार, त्यति बढी नसके पनि थोरै त गरौँ भन्ने त लाग्छ नि। ती पनि प्रेरणाका स्रोत हुन् होइन, हाम्रा साथी पनि हुन्, खुसी लाग्छ। यसरी जागिर खायो मित्र, जागिरमा अल्झे पनि केही छैन। र मैले भने नि अब हामीले आजसम्मको आफ्नो कथा कस्तो थियो भन्ने कुरा एउटा हो क्या। अब कथा त अब सिद्धिन लाग्यो होइन, म अहिले 52 वर्ष पुगिसकेँ, मैले फेसबुकमै हालेको थिएँ नि, म त अब उमेरले 52 भइसकेँ क्या। यी त्यो भएर अस्ति हेर्नु जातले छेत्री भयो भने म उमेरले मलाई 52 बनाइदियो भने 52 पुगेँ नि त, 52 भयो भने त कमेडी छोडाइ फेरि जोखिम। अब म उमेरले 52 भयो भने उसै पनि हिन्दू धर्मशास्त्रमा लेखेको छ 25सम्म ब्रह्मचर्य, 25 देखि 50 गृहाश्रम, त्यो पछि सन्यास जाऊ भनेको छ। अब अहिले म सन्यास जाने अवस्थामा छैन हेर्नुहोस्, किन मैले जागिर छोडेँ भने अब मेरो बच्चालाई कसले पढ्ने, पढ्दैछन् लेख्दैछन्, म बच्चाको लागि पनि 2-4 वर्षमा नोकरी गर्नुपर्ने स्थिति छ हेर्नुहोस्। या त योभन्दा अर्को राम्रो प्रोफेसन गर्नु पऱ्यो। अब पुर्ख्यौली सम्पत्ति पनि छैन खासै, भने बच्चा पढाउनलाई पनि मैले नोकरी गर्नुपर्ने स्थिति आयो, नत्र म 50मै छोडिदिन्थेँ होला हेर्नुहोस्। त बिहा गर्ने बेला मैले ढिलो गरेँ 27 वर्षमा, त्यसले गर्दा बच्चा मेरो ढिलो हुन्थ्यो कि कारण त्यो। अब के भयो हाम्रो 52 पुग्यो हेर्नुहोस्। अनि मैले यसो सोचेँ, अब उमेरले डाँडा काट्यो, आँखा पनि तिरमिर तिरमिर गर्न लाग्यो। र मान्छेले पनि जीवनमा कुकर्म छोड्ने एउटा उमेर हुन्छ हेर्नुहोस्, सही समय त कहिले जब तपाईँ शारीरिक रूपमा अशक्त हुनुभयो नि त्योपछि कुकर्म छोड्ने हो। दाँत झरेपछि मासु छोडिदिनुहोस्, आँखा तिरमिरायो धमिलेपछि दायाँ बायाँ हेर्न छोड्नुहोस्, घुँडा दुख्न थालेपछि बाहिर हिँड्न छोड्नुहोस्, यस्तो टाइपको छ कि त्यो। त्यो उमेरले पनि मलाई छोड्न बाध्य पारेर अस्ति म अयोध्या गएर दारू मासु सब छोडिदिएँ मैले मित्रहरू। अहिले म साधु भनेको मित्रहरू, एक हिसाबले म सन्यासी हुँ मित्रहरू। मासु माछा सब खान्थेँ मैले, तर अहिले छोडिदिएँ। कहिले कहिले अन्डासम्म खान्छु, किन प्रोटिनको लागि अन्डा खानुपर्छ भन्ने लेखेको हुनाले, कपालको लागि यसको लागि राम्रो हुन्छ भन्न, प्रायः मैले दिमागको लागि अन्डा चाहिँ खाने गरेको छु होइन, प्रायः मैले छोडिदिएँ मित्रहरू। अब यो उमेरमा आएर हेर्नु अहिले कति भयो, 52 भयो। अब तपाईँहरूले पनि यो ख्याल गरे हेर्नुहोस्, किनकि म चाहन्छु कि 2-4 वर्ष राम्रो काम गरौँ होइन। अब ठिक छ, यो कान्तारा फिल्म जस्तै आउने हाम्रो लास्टको 5 मिनट राम्रो बनाऊँ न त गाँठे, यसको लागि त हामी सम्हालिनु पऱ्यो। अब रात दिन दारू खाएर ढल्दिराख्यो भने त होसै हुन्न। आज खायो भोलि उठ्यो, भोलि खायो पर्सि, पैसा पनि छैन, बेइज्जत, घरमा बच्चाले थुक्छन् होइन, ऊ गर्छन्। मैले अगाडि होटलमा खान्थेँ नि त दारू, त्यहाँ होटलमा आज साँझ गएर 10-12 हजारको दारू खायो, मेरा गोजीका सिद्धे, साथीका सबको सिद्धे हुन्।
जाँदाखेरि उल्टो होटलवालाले हेप्ने, ए जाने आयो भने। र जो मान्छेले त्यत्रो पैसा दिएछ उसलाई त सम्मान हुनुपर्ने नि। जड्यायो भनेपछि इभन होटलवालाले पनि हेप्दो रहेछ। जो मान्छेले चिया मात्र खाएर गयो उसलाई नमस्ते भन्न लाग्छन् साला मूर्खहरू, 20 रुपियाँको चिया खानलाई। जो मान्छेले साला 10-10 हजारको दारू खायो त्यसलाई के भन्छ छैनन्, जड्याएको टिमलाई जड्या आयो भन्छ नि। हामी उधारा सुधारा गरेर ऋण काटेर खाइरहन्छ त्यहाँ। भनेपछि यो ठिक छैन, पैसा पनि जाने, हेल्थ पनि जाने, इज्जत पनि जाने। घरमा गए श्रीमतीले हेप्ने हेर्नुहोस्, बालबच्चा पनि एकदम टाढै बस्ने छोरीहरू पनि जाँड खाइरहेको छ भनेपछि मैले यावत पक्ष ल्याएर मैले दारू छोडेँ। तपाईँले पनि जिन्दगीमा उमेरमै आहारमा ध्यान दिनुहोस् सबभन्दा, नभए खास उमेर घर्किन लाग्यो भने आहारमा एकदम ध्यान दिनुहोस्। मान्छेले जस्तो आहार खान्छ उसको व्यवहार त्यस्तै हुन्छ मित्रहरूको, जस्तो आहार उस्तै व्यवहार हुन्छ। अहिले म यहाँ बसिरहेको छु फ्रेस मुडमा, यस्तो छ हेर्नुहोस्। अहिले मलाई 2 क्वार्टर खुवाइदिन्छ रक्सी, म अर्को भइहाल्छु हेर्नुहोस्। राम्ररी मान्छे पनि 2 क्वार्टर खायो भने पागल भइहाल्छ। जस्तो आहार हुन्छ उस्तो व्यवहार। अब यसलाई म कसरी पुष्टि गर्छु, तपाईँले आहार अनुसार नै व्यवहार हुने हो। मौरीको ग्रुपमा धेरै हुन्छन् लार्भाहरू हेर्नुहोस् होइन, लार्भा धेरै हुन्छन्। ती लार्भामध्ये जुन चाहिँ लार्भालाई नि रोयल जेली खुवायो नि त्यो रानी मौरी बन्छ। सामान्य फलफुलका रस खानेहरू चाहिँ सामान्य मौरी बन्छन्, 2-3 महिना मात्र मर्छन्। र जसलाई विशेष रस खुवायो नि रोयल जेली, त्यो रानी मौरी बन्छ र 8-9 वर्ष माथि रे। आहारको प्रभाव हेर्नुहोस्। र धमिरामा पनि त्यही हुन्छ मित्रहरू, धमिराहरू कमन छन्, तर जुन चाहिँ धमिराको लार्भालाई विशेष खाना खुवायो र मालिस दियो नि त्यो रानी धमिरा बन्छ। त्यो रानी धमिरा यति लामो हुन्छ, यति लामो, यति लामो हुन्छ, लगभग 1.5-2 इन्च लामो, यति मोटो हुन्छ होइन। अरू धमिरा साना हुन्छन्। लार्भा सेम हो मित्रहरू, लार्भा सेम छ, तर जुन चाहिँ लार्भाले राम्रो खाना खान पाएर त्यसलाई मसाज दिँदा रहेछ तिनीहरूले, त्यो रानी मौरी बनेर यत्रो फुल्यो कि सयौँ गुणा ठुलो भने आहारमा यति महत्त्व छ मित्रहरू। यसैले तपाईँहरूको जहिले पनि आहारमा ध्यान दिनुहोस्। आँखाको ज्योतिको लागि हरिया फलफुल खानुहोस्, फेरि पहेँला फलफुल खानु, हरिया सागपात खानु, गाजर खानुहोस्, मेवा खानु, आँप मेवा खानु, आँप खानु, सिजन अनुसार जो सस्तो छ। केही नभए सबभन्दा राम्रो फर्सी खानुहोस्, फर्सीले आँखा तेजिलो गराउँछ होइन। अनि दिमागको लागि ओखर खानुहोस्, बदाम खानुहोस्, फर्सीका बिया खानुहोस्, हड्डीको लागि क्याल्सियमका चुना खानुहोस् होइन, दुध खानुहोस् होइन। अनि टोटो भिटामिन डीको लागि घाममा बस्ने गर्नु दिनमा आधा एक घन्टा। भिटामिन डी तपाईँको डिप्रेसन घटाउँछ, मान्छेलाई खुसी बनाउँछ होइन। भिटामिन डी जरुरी छ नि, घामै घाममा बस्यो भने के हुन्छ, भिटामिन डीले इम्युनिटी बढाउँछ, इम्युनिटी। यदि घामै घाममा भित्र बस्यो भने के म नगर भित्र तपाईँ गोरो त राम्रो देखिनुहुन्छ, तर तपाईँको इम्युनिटी हुँदैन। अहिले कोरोना कालमा युरोप अमेरिकामा त्यत्रो मान्छे कसरी मरे? रात दिन भित्रै बस्थे, आगो ताप्थे, खान्थे, बस्थे होइन, हेर्दा त हेल्दी देखिन्थ्यो नि। जब कोरोना छिर्यो नि इम्युनिटी जिरो थियो तिनीहरूको हेर्नुहोस्। युरोप अमेरिकामा 70 भयो तिनीहरू घाममा नबसेका कारण। यसकारण दिनमा तपाईँले कहिले पनि घाममा बस्ने गर्नुहोस्। म पनि घाममा प्रायः बिहान बिहान टी सर्ट फुकालेर घुमिरहेको हुन्छु। मान्छेले के गरिरहेको छ भन्दा अब म भिटामिन डीको लागि गरिरहेको हुन्छु। एकछिन ब्याडमिन्टन खेलेँ अनि म फालिदिन्छु टी सर्ट, अनि यसो लाउँछु, हाफ लाउँछु, हात डढे के हुन्छ, भिटामिन डी आउँछ भनेर। त्यसले हड्डी बलियो गराउँछ, डिप्रेसनबाट मुक्त गर्छ र मेन कुरो इम्युनिटी बढाउँछ। त्यो भएर तपाईँले जहिले पनि पुरा बाहुला लाउने घाममा नबस्ने नगर्नु होला, त्यसले तपाईँलाई कमजोर गराउँछ। कुरा बुझ्नु, भिटामिन डीको लागि मैले भनेँ। अनि खानपिनमा ध्यान दिनुहोस्। अनि दिमागी शान्तिको लागि तपाईँ के गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, टक्क आनन्दले बिहान आधा घन्टा लामो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्, डिप ब्रिदिङ भन्छ क्या, लामो सास रोक्ने एकछिन, बिस्तारै छोड्ने। तपाईँलाई कति तनाव भयो कि डिप ब्रिदिङ गर्नुहोस्। पहिला म पिङमा चढ्न खुब डराउँथेँ मित्र सानैदेखि। पछि मैले एउटा कसैको किताबमा पढेँ, डिप ब्रिदिङ गऱ्यो भने डर हटाउँछ भने मैले आजकल जुनसुकै पिङ खेल्छु, तर पिङमा चढ्नुभन्दा अगाडि म डिप ब्रिदिङ गर्छु। पिङमा चढ्न लामो सास पनि सास रोकिदिन्छु, पिङ झर्ने बेला डरै लाग्दैन। तर तपाईँ डराएर खुम्च्यो भने सासै हुन्न नि, दम छैन भने दम भनेको हावा हो के, ए दमै छैन त नि, दम भनेको हावा। यस कारण तपाईँले डिप ब्रिदिङ गर्नुहोस्। तपाईँलाई अप्ठ्यारो सिचुएसन आयो, डर लागिरह्यो भने तपाईँ के गर्नु, लामो सास लिनुहोस् टक्क बिस्तारै 10 चोटि गर्नु त तपाईँको जीवन शान्त हुन्छ। कि भूत आयो भने ओ भूतजी ठिक छ भन्ने हुन्छ। तर तपाईँ डराएर भन्दा भूत भनेर तपाईँ के अरे बिरालो आउँदा छेस्स गर्दा नि तपाईँ हार्ट एट्याक हुन सम्भावना हुन्छ। तर डिप ब्रिदिङमा भूतै आयो भने के गर्नु, ओ भूतजी के छ, ओ राक्षसजी के छ, खाने नै हो त मलाई, ल एकछिन पछि खानु न, एकछिन गफ गरौँ भन्ने माहौल भन्छ कि त्यहाँ पारा देखिन्छ कि पारा। त्यो भएर डिप ब्रिदिङ गर्नु, मेडिटेसन गर्नु, आहारमा ध्यान र अरू मेन कुरो तपाईँको फोकस। जीवनमा त हामीले के गर्नु छ नि, अब आजसम्म केही भएन ल, अब जसको तिम्रो हामी नेपालीमा 52 भनेको अब कति माथि हो, ल 80 भनौँ, 70 पछि त त्यो आँखै देखिँदैन, काम छैन। अब हामीलाई 12-15 वर्ष छ कि एकदम त्यो 12-15 वर्षमा नि बाल बच्चा छन्, यताउता बिहादान गर्दा टाइम मिल्दैन। अब हामीले सोचेर सम्झेर एकदम टाइम निकालेर के गर्नुपर्छ कि बुझ्नु कि भएन? खास गरी 50 प्लसको मान्छे अब सुध्रिहाल्नुहोस्, अहिले नसुध्रे कहिले सुध्रिनुहुन्छ? खाएको छ खाएको छ, त्यो साला 5 इन्च 6 इन्चको जिब्रोको लागि पुरा जिउलाई रिस्कमा राखेको थियो हेर्नु, भएन नि मजा यार। हामी बाँच्नका लागि खाने हो क्या, खानाका लागि बाँच्ने होइन नि। तर हामीले के गरिरहेछौँ आजकल? खानाका लागि बाँचिरहेछौँ। तपाईँलाई थाहा छ संसारमा खाना खान नपाएर भन्दा खाना खान नजानेर मान्छे मरिरहेछन्, खाना खान नजानेर। त्यो मध्येमा तपाईँ पनि पर्नुहुन्छ, हामी पनि पर्छौँ कि। अब त जान्नु त पऱ्यो नि यार, पैसा छ भने त हसुरे हसुरे गर्ने हो र। जापानको एकजना वैज्ञानिकले पत्ता लगाएन, खाना जति कम खाए नि त्यो मान्छेको शरीरमा भएका रोग समेत भाग्दा रहेछन्, क्यान्सर समेत निको हुँदो रहेछ मान्छे भोको व्रत बस्यो भने। अब हाम्रो पुर्खाहरू व्रत बसेको थियो नि त, तिजमा व्रत बस्यो, त्यहाँ धेरैमा बस्थ्यो नि त, त्यो त बडा वैज्ञानिक रहेछ नि। अहिले यसलाई अटोफेजी भन्ने शब्दले, अटोफेजी भनेको आफूले आफूलाई खाने। जस्तै हामीले व्रत बस्थ्यो भने हाम्रो शरीरमा खाना कम हुन्छ नि, त्यो पछि के गर्छन् रे, हाम्रा शरीरका हेल्दी सेलले रोगी सेललाई खान्छन् रे। सपोज यहाँनिर मेरो क्यान्सर हुन लाग्छ, मैले भोकै बस्दैन, ती राम्रा सेल त्यो क्यान्सर सेललाई खाइदिने रहेछन्, क्यान्सर पनि निको हुने। त्यो भएर यसमा खाना कन्ट्रोल गर्नु, खाना थोरै खानुहोस्, सोचेर खानुहोस्, आँखाको लागि के, कपालको लागि के, दिमागको लागि सोचेर खानुहोस्, मेडिटेसन गर्नु र जीवनमा टार्गेट ठुलो राख्नुहोस्। त्यहाँ अब 8-10 वर्ष बाँच्नु त के गर्नुपर्छ है भन्दा तपाईँ गएको 50 वर्षपछि पनि तपाईँको नातिहरूले पनातिले गर्व गर्ने, या बाजेले लेखेको किताब है, बाजे हाम्रो बाजे, आउने पिँढीले गर्व गरोस् न। जस्तो अहिले लक्ष्मीप्रसाद देवकोटाको कुरा चल्छन्, बडा महाराज पृथ्वीनारायण शाहको कुरा चल्छन्, भानुभक्तका कुरा चल्छन्, मोतीरामका कुरा चल्छन्, त के त्यस्तो भएर त्यो ठुलो सोच बनाउनु तपाईँले। यो जीवन जस्तो आयो त्यस्तो नजाऊँ हामीले, त्यो बडा बेकार हुने। हेर्नु त्यो भएर तपाईँलाई मेरो सुझाव, म पनि त्यही सोच्दैछु। अब अहिलेसम्म त के गरिएन, अब के त गर्नु पऱ्यो नि, अब नगरेको अब गर्ने। कमन म्यान खायो पियो बालबच्चा पाल्यो, यार त्यो त चराले पनि गर्छ त, कुकुरले पनि गर्छ, क्या कुकुरभन्दा तल हो होइन नि त, होइन मान्छे हो नि यार। मान्छे भए त के देखाउनु पऱ्यो नि त। प्रकृतिमा कविता लेख्ने, हाँस्ने, साहित्य भन्ने कुरो मान्छेले मात्र गर्छ, जनावरले गर्दैनन्। ती मान्छेले गर्ने कुराहरू हुन् के, साहित्य सिर्जना, जोकिङ, कलाकृति भन्ने कुराहरू। अरे कहाँनिर देख्यो त्यो मान्छे? तपाईँले पेन्टिङ गर्नुहुन्छ? गर्नुहुन्न। कविता लेख्नु भएको छ? लेख्नु। नाच्न आउँछ? आउँदैन। किताब लेख्नुभयो? लेख्नु भएन। के गर्नुभयो त नि? सोध्नुहोस् त, के गर्नुभयो के यार फोकटमा? खायो पियो बच्चा जन्मायो गयो त। सामान्य पशु र हामीमा के फरक भयो त? ल सोध्नु न तपाईँ यार, तपाईँलाई सोधिरहेको छु मैले यार, के गर्नुभएको छ भने? इभन मैले पनि गरेको छैन, फेरि म आफूले धेरै गरेर होइन, म त्यही त भन्दैछु। मैले आज एउटा भिडियो बनाइरहेको छु नि, म आफ्नै बारेमा भिडियो बनाइरहेको छु। यो मैले तपाईँलाई होइन कि मलाई सोधे प्रश्न, अहिले क्यामेरामा म आफूले आफूलाई देखिरहेको छु कि तपाईँलाई सोधे भए पनि, बुझ्नु भने म के गरियो त जिन्दगीमा? केही पनि गरिएन त। अब त गर्नु पऱ्यो नि त, टाइम छ त अझै। भगवान्ले हामीलाई दिमाग दिएको छ, त्यो पनि सही छ। हामी अहिले भिडियो हेरिरहेको छौँ, म देखाइरहेको छु, तपाईँ हेरिरहनु भएको छ, सोचिरहनु भएको छ भने तपाईँमा के गर्ने सम्भावना छ है मित्रहरू? यदि तपाईँ मेरो भिडियो यहाँसम्म हेर्नु भएको छ भने तपाईँमा के न के गर्ने चाहना छ, हुटहुटी छ, तर तपाईँले निकास पाउनु भएन, के गरौँ के गरौँ भएको छ, केही त गर्ने हो यार, गर्ने के हो त, तपाईँलाई आइडिया भइराखेन। भन्नुभयो केही नभए कलम उठाउनु, चार कविता लेख्नुहोस्, एउटा चित्रै बनाउनुहोस् यार, एउटा सङ्गीत सिर्जना गर्नुहोस्, केही त गरौँ यार। केही पनि गर्न सकिन्छ, केही पनि नगर्नु त, केही त गरौँ आफ्नो इन्ट्रेस्टमा पनि, बोझमा नगर्नु। तपाईँलाई एकदम जो विषय गर्दा तपाईँलाई मजा आउँछ त्यही विषयमा गर्नुहोस्। ठुलो काम भन्ने रहन्छ मित्रहरू। मैले अस्ति देखेँ चिया पकाउनु त के कतिले काम होइन नि त, होइन? ए मोदी एउटा चियावालामा चिया पकाउनु गलत धन्दा, बेकार धन्दा। मोदी चायवाला म प्रधानमन्त्री पनि चिया पकाउनु भने बेकार काम हो भन्ने थियो नि त एउटा सोच। अब अहिले हेर्नु त, डली चायवालाले चाहिँ चिया बनाए, मा बिल गेट्स भेट्न आयो उसलाई। चिया पकाउँछ सुटमा छ टक्क, चिया पकाउँछ स्टाइलमा छ रजनीकान्त स्टाइलमा, सर्भ त्यस्तै गर्छ हेर्नुहोस्, टिपटप छ, बाइक छ, गाडी छ, आहा क्या छ पारा। चियालाई पनि त पारामा पकाउन सकिँदो रहेछ त।
जब एउटा चियालाई त्यस्तो पारामा पकाएर विश्वलाई, बिल गेट्सलाई आकर्षित गर्न सकिन्छ भने हामीले जिन्दगीलाई यसलाई पनि पारामा किन नजिने, यसो हल्का पारामा के यो आयो यो गयो हो के। कुनै ठाउँमा जाँदा सबले पनि यो आयो आयो, जाँदा पनि यो गयो गयो गयो, ए बस्यो बस्यो बस्यो, यो उठ्यो उठ्यो उठ्यो, त्यस्तो बनाउँ न, अलि पारा देखाउँ न हामी पनि। कुरा बुझ्नु भएन के गरौँ हेर्नु, म पनि सोध्छु अब के गर्ने, भिडियो बनाइरहेको छु। पहिलो कुरो त मैले भिडियो नै बनाएँ, यही हो मेरो। आज मैले आफ्नो आत्मकथा बताएँ। अब मेरो जो आउने टाइम छ नि मित्रहरू, यसलाई एकदम म ऊर्जाशील बनाउनु, एकदम सदुपयोग गर्ने मुडमा छु। यसको लागि केही गाइडहरू, केही किताब पढ्नुपर्छ भने म पढ्छु। त जीवनलाई म एक विशेष बनाउँछु मित्रहरू। आजको दिनसम्म जसरी गएँ एकदम ठिक छ, thanks God, यसमा केही गुनासो केही छैन। बाबुआमाले जन्म दिनुभयो, बाबुआमालाई धन्यवाद होइन, भगवान्, कुलदेवता कुलदेवी सम्पूर्ण देवी देवता होइन, पशुपतिनाथ सबलाई धन्यवाद। जय हनुमानजी, जय सियाराम होइन, जय सालमनी, जय परशुराम, जय के अरे मसानी, सम्पूर्ण देवदेवता नेपालमा जय बङ्गलामुखी, जय पाथिभरा, जति सारा देवी देवता हुन्छ सबलाई जय बुद्ध, सबलाई नमन छ। हेर्नुहोस् किन यहाँसम्म त पुग्यो नि, बिहा पनि गरियो, बच्चा पनि ठिक छन् भने सबलाई धन्यवाद। सबभन्दा पहिले त ग्रेटिच्युड, सबप्रति ग्रेटिच्युड, कोहीप्रति कुनै गुनासो छैन मित्रहरू। ल आज म अहिले भने नि यहाँ, आज म मेरो कोहीप्रति कुनै गुनासो छैन, इभन म प्रति पनि। मैले आजसम्म किन यसो गरिनँ भन्दा म आफूप्रति पनि गुनासो गर्दैन पहिलो कुरो, र म अरू कसैप्रति गर्दैन। राम्रा साथीलाई राम्रो ज्ञान दिएर गएँ होइन, नराम्राले पनि केही ज्ञान दिए नि त हामीलाई। कोहीले ठगेर गयो होला मलाई 5, अब 10 ठगिने माहौलबाट मलाई बचाएँ नि त, कोहीले 20 ठगेर 40 ठगिने माहौलबाट त बचाएँ नि त, केही त सिकाएँ नि। त्यो सबैलाई धन्यवाद दियो। हेर्नुहोस्, गुनासो कोही प्रति नगरौँ र अब अगाडि हेरौँ, अब के गर्नुपर्छ मित्रहरू। एकदम समय आइसकेको छ। अब अहिले पनि गरेनौँ, अझै ढिलो गऱ्यौँ भने ढिलो हुनसक्छ। यसकारण जागौँ मित्रहरू, मेरो भिडियो हेरिरहनु भयो, अहिलेसम्म आउनुभयो भने एकदम तपाईँमा के ऊर्जा छ, के गर्ने चाहना छ भने बुझिन्छ। तपाईँ जाग्नुहोस् होइन, मलाई यहाँसम्म साथ दिनुभयो, धन्यवाद। तपाईँको भलो होस्। र कुनै दिन तपाईँ भिडियो आउनु म लाइक गर्छु, पर्सनली फोन गरौँला, हो दाइ यार तपाईँको भिडियो हेरेर म अलिकति उत्प्रेरित भएँ भन्नु होला, म तपाईँको पनि हेरौँला, तपाईँ पनि उत्प्रेरणा दिने खालको भिडियो बनाउनुहोस् प्लिज, म रिक्वेस्ट गर्छु। जीवन हाम्रो सबैको सफल बनोस्, उच्च बनोस् मित्रहरू। विचार हमेसा हाम्रो उच्च रहोस्, सपना सधैँ ठुला रहन् मित्रहरू, होइन? ठिक छ एकदम। जय सियाराम, जय हनुमान, जय परशुराम, जय पशुपतिनाथ। मित्रहरू, म आज तपाईँलाई जीवनको बारेमा के बताउँछु हेर्नुहोस्। जीवन त हामीले जिइरहेको छौँ हेर्नुहोस् होइन, यसलाई कसरी जिउने त? हामीले जिइरहेको जीवन ठिक छ कि छैन होइन, हामीले यसलाई अझ राम्रो बनाउन सक्छ कि सक्दैनौँ त्यो विचार गर्नु पऱ्यो नि होइन त। कतिपय मानिस यहाँ के छ मित्रहरू, 80-85 वर्षमा दबाई गरेर बाँच्न खोजिरहन् भने कतिपय मान्छेहरू 20-22मा मर्न खोजिरहन्, सुसाइड गरिरहन्। भनेपछि यसमा केही न केही त गडबड छ हेर्नुहोस्। 80-85 वर्ष पुगेका मान्छेहरू किडनी फेरेर, पुरा कलेजो फेरेर, दबाई गरेर, थेरापी गरेर बाँच्न खोजिरहन् भने कतै फेरि 20-22 वर्षका एकदम आँखा ठिक छ, किडनी ठिक छ, मुटु ठिक छ, फेरि मर्न खोजिरहन्। त यसको कारण के होला मित्रहरू? यसको कारण तपाईँको मनस्थिति हो, तपाईँले कसरी सोच्नुहुन्छ भन्ने कुरो हो कि मित्रहरू। हो, जीवन भनेको पनि यही हो मित्रहरू। तपाईँले जस्तो सोच्नुहुन्छ जीवन त्यस्तै हो। तपाईँ यो हो जीवन, तपाईँ विचार नै तपाईँको जीवन हो। बुझ्नुभयो कि भएन? विचारमा तपाईँले आफ्नो सोच विचारमा ओहो जीवन मेरो लागि अवसर हो भन्ने लिनुभयो, भगवान्ले मलाई प्रदान गरेको अवसर हो, केही गर्नुपर्छ, केही देखाउनुपर्छ, घर परिवारको लागि, समाजको लागि, देशको लागि, मानवताको लागि भन्नुभयो भने यो अवसर हो होइन। तपाईँले केही गर्न खोज्नुहुन्छ, राम्रै गर्न खोज्नुहुन्छ, प्रयास गर्नुहुन्छ होइन, सगरमाथा चढ्न खोज्नुहुन्छ, नसके नाम्चे बजार पुग्नुहुन्छ, नभए छतसम्म त पुग्नुहुन्छ नि कहाँ छ सगरमाथा हेर्नलाई। अब तपाईँ सोच उल्टो भयो हेर्नुहोस्, जीवनलाई बोझ मान्नुभयो, हे बेकारमा किन जन्मेछु, बाबुआमाले मलाई किन जन्माएछन्, साथीभाइले पनि मलाई माया गर्दैनन्, बाबुआमाले पनि मलाई छोडेर गए सानैमा भनेर उल्टो सोच लिनुभयो भने जीवन एउटा बोझ हो। हेर्नुहोस्, जीवन टोटल यात्रा हो, जन्मदेखि मृत्युसम्मको होइन, बुझ्नुभयो? अब त्यो बिचको समय छ नि, यो अवसर पनि हो र बोझ पनि हो मित्रहरू। अब तपाईँको त्यो केमा भर पर्छ? सोचमा, खोपडीमा। खोपडीमा कस्तो विचार आउँछ त्यसमा भर पर्छ मित्रहरू। कुरा बुझ्नु भएन? तपाईँले जीवनलाई कसरी लिने भन्ने कुरोले तपाईँको जीवन तय गर्छ कि के हो भन्ने कुरो।
अहिले मैले बताएँ नि आत्महत्याको कुरा, त्यो कुरा हो, त्यही हो मित्रहरू। तर तपाईँले जीवनलाई के को रूपमा लिनुपर्छ भन्दाखेरि एउटा अवसरको रूपमा मित्रहरू। हामी मानव जीवनमा प्राप्त गर्नु सानो कुरो होइन मित्रहरू। त्यो के अरे 84 लाख योनिमा मानव जीवन प्राप्त गर्नु छ हेर्नुहोस्, हामीले त्यत्तिकै पाएको जीवन होइन मित्रहरू। एकचोटि हाम्रो त्यो हुन्छ नि वीर्य स्खलनमा 2.5 करोड ऊ हुन्छन् रे शुक्रकीट, 50औं पटकको संसर्गपछि एउटा गएर मिल्ने हो त्यहाँदेखि। अब एकचोटिमा 2 करोड भने 50, 1 अर्ब हो, 1 अर्ब हेर्नुहोस्, 1 अर्बमा तपाईँ हेर्नुहोस्, तपाईँ गएर त्यहाँ जब मिलन भयो त्यो उसँग डिम्बसँग, डिम्बमा गएर त्यहाँ बल्ल जाइगोट बन्यो। तपाईँ त्यस्तो मौका होइन, 1 अर्बलाई जितेर आएको मान्छे हो नि त, मजाक हो, बुझ्नुभयो कि भएन? भगवान्ले तपाईँलाई 1 अर्बमा चान्स दिएका छन् र तपाईँसँग आर्थिक हिसाबले तपाईँ कमजोर हुन सक्नुहुन्छ, शारीरिक हिसाबले केही फरक पर्दैन। तपाईँले भगवान्ले मलाई दिएको यो अवसर हो भनेर पहिला चाहिँ सबभन्दा पहिले भगवान्प्रति कृतज्ञ हुनुहोस्, जन्म दिने बाबुआमाप्रति कृतज्ञ हुनुहोस्। अब जन्मिनु त भयो यहाँ, कतिपय मान्छे गर्भमा मरिरहेछन् यार, छैनन् त्यहाँ, छन् नि कतिपय जन्मिँदै छन्, दिमागमा बौलाएर जन्मेका छन्, के के भएको छ नि मान्छे, कतिपय जन्मेको 1 महिनामा मरेका छन्। तपाईँ त यहाँसम्म पुग्नु भएको छ नि, मेरो भिडियो हेर्दै हुनुहुन्छ यार, तपाईँको छोडिदिनु त गुनासो कहिले पनि नगर्नु जीवनमा, जीवनमा कहिले पनि गुनासो नगर्नु, जहिले पनि ग्रेटिच्युड, कृतज्ञता। पहिला जन्म दिने बाबुआमालाई कृतज्ञता, भगवान्लाई कृतज्ञता, अनि जे छ त्यसमा कृतज्ञ हुनुहोस्। ठिक छ, राम्रा मान्छे आएर तपाईँलाई राम्रो गरे त्यो एकदम कृतज्ञ भन्नु, आहा मलाई ज्ञान दिए, तपाईँलाई दुःखमा साथ दिए, अप्ठ्यारो पर्दा सहयोग गरे, सबै गरे नि त तिनीहरूले, खोला तर्दा सहयोग गरे, त्यो खुसी हुनुहोस्। र सपोज गरेनन् भने पनि खुसी हुनुहोस्। तपाईँ समस्यामा पर्दा छोडिदिए, एक्लै छोडिदिए, तपाईँ पानीमा डुब्नु भएको छ एक्लै छोडिदिए, तपाईँ त्यसमा पनि तिनलाई कृतज्ञ गर्नुहोस्। तपाईँको एक्लैको पावर कति छ त त्यो चेक गर्ने मौका त मिल्यो नि। जीवनमा त सबैले तपाईँले सहयोग गरे के हुन्थ्यो, तपाईँले थाहै पाउनुहुन्न आफूमा कति पावर छ भन्ने। तर तपाईँ बिच पानीमा हुनुहुन्थ्यो, छोडिदियो सबले, तपाईँ तैरेर वारी आउनुभयो, तपाईँलाई आफ्नो क्षमता त थाहा भयो नि, आफ्नो कतिसम्म गर्न सक्छु मैले भन्ने कुरो थाहा हुन्छ। हेर्नुहोस्, समस्या परेको बेला तपाईँलाई छोड्छन् भने ती पनि तपाईँका मित्र हुन्। अब मलाई पनि जिन्दगीमा कति समस्या पऱ्यो मित्र, कतिले छोडिदिए, तर म एक्लै टिकेँ। हेर्नुहोस्, ए ममा क्षमता, अब म आजकल तिनलाई ड्याम गरेँ, मलाई वास्ता पनि गर्दैन। साथी भनेको त्यही हो जसले समस्यामा साथ दिन्छ। जब समस्या परेकै बेला भाग्छ भने त्यसलाई के को साथी त? मेरो एक दुईजना साथी थिए पुराना, म साथी जस्तो लाग्थ्यो भने समस्या परेको बेला त छैन नि, उल्टो फेसबुकमा ब्लक रे। ल त्यो के किन माग्दा र म तिनका माग्न जाँदा यार, हामी मागेर खाने जात होइन नि त, हामी त मेहनत गरेर खाने जात हो नि, हामी पुरुष हो नि यार, पुरुषार्थ देखाउँछौँ नि, हामीले त मागेर खाँदैनौँ। छोडिदियो। त्यो पछि मैले नि आजकल तिनलाई कट कनेक्सन बिनेन, म फोन पनि उठाउँदैन तिनका, फेसबुकमाथि साथी पनि छैनन्, त्यो जरुरतै भएन नि, फेसबुकमा बोझ किन बढाउने ल भन्नुहोस्। हो तपाईँ त्यसरी चल्नुहोस्। कसैले सहयोग गर्यो भने पनि धन्यवाद दिनुहोस्, वाह ग्रेट फ्रेन्ड पाएँ, thank you भगवान्, मलाई यति राम्रो साथी दिलाइदिनु भयो, यति राम्रो श्रीमती दिलाइदिनु भयो, होइन, यति राम्रो बाआमा दिलाइदिनु भयो भने यति केही छैन र एक्लै टुरो जन्मिनु भने केही छैन मित्र। हौसला चाहिँ हाई गर्नु, thank you God, मा कसम एक्लै उभ्याउनु भयो, यो केटोले एक्लै गर्छ भन्ने तपाईँले विश्वास मानेर मलाई उभ्याउनु भयो भने फेरि पनि thank you भनेर पोजिटिभ भएर अगाडि बढ्नुहोस्। तब तपाईँ के भन्नुहुन्छ? डाक्टर विकासानन्द बन्नुहुन्छ। डाक्टर विकासानन्द बाउमाले फुटपाथमा पालेको बच्चा ल हेर्नु, अर्काले पालेको। अहिलेको जो छ नि एउटा हाम्रो मोटिभेसनल स्पिकर, धेरै किताब पनि छाप्नु भएको छ होइन, जोड जोडले हाँस्नुहुन्छ नि, गर्नुहुन्छ नि बिना प्रसङ्ग हो, ती डाक्टर विकासानन्द हुन्। अब हेर्नुहोस्, उहाँले गुनासो गर्ने धेरै ठाउँ थियो। हेर्नुहोस्, बाबुआमाले सानैमा फालिदिए, के भगवान् के बाबुआमा भनेर सानैमा त्यसै गरी डिप्रेसनमा आएर कुलतमा लाग्यो भए कहाँ गएर सिद्धिन्थ्यो हेर्नुहोस्। तर उनले लिएन, है म जे भए पनि जन्म त लिएँ नि यार, जिउँदै त छु नि यार, केही गर्नुपर्छ भनेर। यहाँ अच्छा खासा परिवार भएका मान्छे छन्, यहाँ बाउमा भएका मान्छे, सम्पत्ति भएका मान्छे छन्, तिनले केही लछार्न सकेका छैनन्, कहाँ छन् तिनीहरू हेर्नुहोस्। तर विकासानन्दको छुट्टै परिचय छ हेर्नु, बाउमाको नामै छैन, परिचय छ भने त हा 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 सेलेक्ट गर्नु पऱ्यो नि। हो, जज्बा त्यस्तै राख्नुपर्छ क्या। जन्मदै सपाङ्ग सब सम्पूर्ण चिज छ त के ठुलो कुरो भयो। अब हेर्नु झमक कुमारी जन्मिने बेला अपाङ्ग लथपथ केही छैन हेर्नुहोस्, त्यो टाइपको छ नि यस्तो र्याल छुट्या छ, त्यहीँ हाँग्या छ। बाउमाले कुरा गर्दा रहेछन्, बिचारीले त बुझ्ने हो नि त, यसलाई फालिदियो भने त किन जन्मी मरे हुन्थ्यो भने चाहिँ ऊ बिचरा त्यही टाइपको लाटी के। तर तिनमा इख जाग्दो रहेछ। सबैले पढ्न गए, उसलाई स्कुल पठाएन। अझ खुट्टाले अँगारले लेख्दाखेरि अझ बाबुआमाले गाली गर्ने रहेछन्, घर फोहोर भयो भनेर हेर्नुहोस्। तर उनले त्यो लगन राखिरहन्। अब त्यहाँनिर झमक कुमारीलाई निराश हुने एउटा होइन 100 कारण थिए। तर उनले के भने जन्म त दिएन भगवान्ले यार, बाबुआमाले जन्म दिए मारे त छैनन् यार, म देखाउँछु भनेर लागिराखिन्। खुट्टाले लेख्न थालिन्, लेख्दा लेख्दै आफै पढेर किताब लेखिन्, जीवन काँडाकी फुल भनेर। जीवनलाई काँडा सम्झे काँडा हो, फुल सम्झे फुल हो, अवसर सम्झे अवसर हो, चुनौती सम्झे चुनौती हुन्छ, बोझ सम्झे बोझ हो, मौका सम्झे मौका होइन। तर झमक कुमारीले जीवनलाई फुल सम्झिनु भयो र टक्क लेख्नुभयो किताब। जब मार्केटमा आयो, अच्छा अच्छा सपाङ्ग धनाढ्य साहित्यकार धेरै थिए मैदानमा, तर जीवन काँडाकी फुलले मदन पुरस्कार प्राप्त गर्यो। नेपालको सबैभन्दा ठुलो पुरस्कार मदन पुरस्कार। झमक कुमारीको हालत हेर्नुहोस् त, अब के गुनासो गर्नु छ? तपाईँको हालत झमक कुमारी जस्तो, बाले यो गरेनन्, आमाले यो गरेन, भगवान्ले हेरेनन्, कोहीले हेर्दैन। तपाईँले तपाईँलाई हेर्ने हो, कोहीले हेर्दैनन्। भगवान्ले तपाईँलाई जन्म दिए नि, यही हो तपाईँको। अब तपाईँले आफूले आफूलाई हेर्ने हो, अरूले किन हेर्नु पर्यो? दिमाग दिएका छन् यार, आँखा दिएका छन्, कान दिएका छन्। यहाँ आँखा कान नभएको बोल्न नसक्ने स्टेफेन हकिङ्स वैज्ञानिक स्टेफेन हकिङ्सले आइन्स्टाइनभन्दा बढी राम्रो थ्योरी दिएर गयो। केही पनि चल्दैन थियो उसको, बोल्न पनि सक्दैन थियो, लेख्न पनि सक्दैन थियो। त्यस्ता मान्छेले यत्र सिद्धान्त दिएर गयो भने, झमक कुमारीले जीवन काँडाकै फुल दिएर गयो भने तपाईँले के गुनासो गर्नुहुन्छ? मैले के कसलाई गुनासो गर्ने? गुनासो के गर्ने? बुझ्नुभयो कि नै? भगवान्ले जति तपाईँलाई अपहेलित गर्छन् उति तपाईँलाई टफ बनाउँछन् कि। फलामलाई पनि जब तताउँदै कुट्दै तताउँदै कुट्दै गर्छ त्यो बन्छ इस्पात। इस्पातमा पछि खियै लाग्दैन। हेर्नुहोस्, फलामलाई राम्रोसँग राख्नु त्यसमा खिया लाग्छ, तर त्यसलाई तताउँदै ठोक्दै गर्नु भने के हुन्छ? त्यो इस्पात बन्छ। हेर्नुहोस्, प्राकृतिक रूपमा त्यो हिरा देख्नु भएको छ, त्यो ढुङ्गा जस्तै हुन्छ, चिन्नै गाह्रो हुन्छ। हिरा भनेको लगभग त्यो ढुङ्गा जस्तै हुन्छ, थाहै हुन्न। तर तब त्यसलाई जब कटिङ गरिन्छ नि, घिसिन्छ नि, तब त्यसमा चमक आउँछ, चम्किन्छ, चम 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 गर्छ कि। हिरालाई पनि चम्किनलाई, जो स्वयं हिरा हो नि, त्यसलाई पनि चम्किनलाई घिस्न जरुरी छ, पिस्न जरुरी छ क्या। त्यसको भित्र त छ त त्यहाँ। त्यो भएर तपाईँले जीवनमा जहिले पनि एकदम पोजिटिभ बन्नुहोस्, सबप्रति एकदम gratitude, thank you God, thank you बुवा, thank you, नबोल्ला पनि thank you, ल स्याबास, मलाई वास्ता गर्न सक्छ केटोले, आफै उठ्नुहोस्। यो झमक कुमारीबाट केही सिक्नुहोस्, स्टेफेन हकिङ्सबाट केही सिक्नुहोस्, आफ्नो विचारलाई बलियो बनाउनुहोस्। तपाईँको सबभन्दा ठुलो साथी भनेको तपाईँको सोच हो, तपाईँ हो। तपाईँको सोच राम्रो भयो भने तपाईँ आफ्नो सबभन्दा ठुलो साथी। यदि सोच बिग्रियो भने तपाईँको दुश्मन तपाईँ। हेर्नुहोस्, एउटा 22-25 वर्षकी केटी छ, हेर्दा सुन्दर छ, सोच उल्टो भयो, झुन्डेर मर्दियो, अब के भन्ने त्यसलाई? उसको दुश्मन को भयो? उसको सबभन्दा ठुलो दुश्मन ऊ आफै भई, आफ्नै सोच भई। यसकारण जहिले पनि आफ्नो सोचलाई एकदम सकारात्मक राख्ने, बुझ्नु कि नै? अघि मैले भने नि, त्यो पछि जीवन के अवसरको रूपमा आउँछ। आहा, भगवान्ले दिएको अवसर, 1 अर्बको दौड जितेको त्यो पाठेघरमा आमामा जिन्दगीमा आइरहेको छु, यहाँसम्म पुगेँ। यो अहिले भिडियो हेर्नुमा सुरेश चन्द्र डिसीकोमा म तपाईँलाई भिडियो दिइरहेको छु यार। आहा, म त साला भाग्यमानी हो नि, 2081 सालमा तपाईँलाई भिडियो देखाउनु पाइरहेको छु। मेरा कतिपय साथी मरिसके सानैमा। एकजना साथी थियो कमल गौतम भन्ने, भूषण हाकिम, त्यो पनि मऱ्यो। अस्ति भर्खर एउटा डिएसपी थियो, खुब राम्रो केटो, उपेन्द्र बस्याल, ऊ पनि मरे। कतिपय साथी मरेर गइसक्यो, कतिपय छैनन् यहाँ, तर म छु त यहाँ त। मेरो एउटा भाइ थियो मामाको छोरो, 59 सालमा मऱ्यो, 30 वर्ष हुन लागिसक्यो। भनेपछि पछि हामी यहाँ छौँ मित्र। जीवनलाई हामीले चुनौतीको रूपमा होइन कि अवसरको रूपमा लिनुपर्छ। अब तपाईँलाई लाग्ला भए कोही मसँगै अगाडि गए, त्यो जिन्दगी कोही अगाडि जान्छन्, कोही पछाडि जान्छन्। तपाईँले थाहै छ नि, खरायोलाई पनि कछुवाले जितिदिन्छ कि रेसमा। तर के कछुवा खरायोभन्दा छिटो दौड्ने जीव हो त? होइन नि। खरायो त खरायो हो, त्यो बिचमा गएर बसिदियो कि कतै। त्यो कछुवाले कहिले पनि घमण्ड गर्दैन नि, म खरायोले जित्छु। खरायोको स्पिडको अगाडि को टिक्छ यार। तर हामी पनि जिन्दगीमा कोही खरायो भन्यौँ कि हाम्रो स्पिड घट्यो कि। त्यही भएर कोही यदि हामीभन्दा अगाडि छ भने त्यसमा चिन्ता नलिनुहोस्, त्यसले लगातार मेहनत गरे होला, कछुवा जस्तो हामीले गरेनौँ, कुरो यति। तर कतिपय त हामीभन्दा अगाडि पनि गयो नि त। त्यो भएर जहिले पनि अगाडि मात्र हेर्नु, पछाडि पनि हेर्नुहोस्, माथि मात्र हेर्नु, तल पनि हेर्नुहोस्, जमिनमा हेर्नुहोस्, होइन टक्क आफू जोडिनुहोस् जमिनसँग, सोच राख्नुहोस् एकदम आकाश जस्तो, मजा आउँछ। हेर्नुहोस्, जिन्दगी एउटा अवसर हो मित्रहरू।
तपाईँले चरा देख्नुभयो भने यही हो, तपाईँको सोच कत्रो छ यसमा भर पर्छ। चरा देखेर ओहो यसलाई चाहिँ झार्न पाए हुन्छ गानी, आज साँझ जाँडसँग खान पाए हुन्थ्यो गानी भनेर केही मान्छेले चरा देख्दा ऊ बनाए अरे गुलेली। अब गुलेली भयो धनुकाँड बनाएको छन् कि चरा झारेर खान पाए हुन्थ्यो। अब त्यही चरा अर्को ठाउँमा देखेछ फेरि मान्छेले हेरे ओहो योभन्दा माथि उड्न पाए कस्तो हुन्थ्यो, सब परिवार माथि माथिबाट जान पाए कस्तो हुन्थ्यो भनेर सोच्दै जाँदा प्लेनको आविष्कार भयो। राइट ब्रदर्स जो साइकल बनाउँथे उनको दिमागमा जो त्यो आयो नि प्लेनको आविष्कार भयो। हेर्नुहोस् भयो कि भएन? चरा त एकै देखाएको थिए उनले, एकले गुलेली बनायो अर्कोले ऊ बनायो के अरे प्लेन। हो जीवनलाई हामी कसरी हेर्छौँ भन्ने कुरो हो कि जीवन के हो भन्ने कुरो यही हो। हाम्रो कसरी हाम्रो सोचले कति सोध्छ, जीवन त्यही हो मित्रहरू। जीवन एउटा समुद्र हो। तपाईँ जानुहोस् एक लोटा पानी लिएर आउनुहोस्, जीवन त्यही हो। ट्याङ्करभरि लिएर आउनुहोस्, जीवन त्यही हो। सागरभरिको पुरी पानी लिएर त्यही हो। पानी मुनि गएर मोती लिएर आउनुहोस्, जीवन त्यही हो मित्रहरू। अझ गहिरो जानुहोस्, त्यहाँ पेट्रोल पम्प खन्या हुन्छ नि पानी मुनि, जीवन त्यही हो। तपाईँले कति गहिरो सोच्नुहुन्छ, कति ब्रोड सोच्नुहुन्छ, जीवन त्यही हो मित्रहरू। तपाईँको सोच हो जीवन, तपाईँको विचार हो। विचार नै मान्छेको जीवन हो। त्यो भएर जीवनमा जहिले पनि विचार एकदम विचार गरेर मात्रै विचार गर्नुहोला। विचार गर्ने काम विचार नगरेर कहिले पनि नगर्नुहोला। विचार गर्दा जहिले पनि विचार गर्नुहोला, विचार नगरेर विचार कहिले पनि नगर्नुहोला। हेर्नुहोस् भन्ने मेरो विचार हो, त्यो मैले तपाईँहरूलाई सुनाएँ मित्रहरू, होइन? कति हो? 13 मिनट। र खास कुरो त्यही हो मित्रहरू, जीवनमा तपाईँले यसरी लिनुहोस् पोजिटिभ, आत्तिने होइन मित्रहरू, कुल भएर बस्ने, आनन्दले जीवनमा हेर्ने। अब गौतम बुद्ध हुनुहुन्छ नि त, एसियाको तारा उहाँ, उहाँलाई दरबारमा छटपट्टि भयो मित्रहरू। त्यत्रो राजकुमार हेर्नु त, हुनेवाला राजा छटपट्टि भयो, कोही मर्या देख्नुहुन्छ कोही हो, अनि उहाँ छोडेर टाप हान्नुभयो हेर्नुहोस्। अनि जब जानुभयो दरबार छोडेपछि घरबार छोडेपछि उहाँलाई शान्ति मिल्यो, मिल्यो कि मिलेन? शान्तिको दूत बनेर निक्लिनुभयो। मैले यहाँनिर भन्न खोजेको यही मित्रहरू, आयुले पनि फरक पर्दैन मित्र, सम्पत्तिले फरक पर्दैन भन्ने कुरो गौतम बुद्धबाट देखियो। उहाँले दरबार र घरबार छोडेपछि शान्ति प्राप्त गर्नु, आयुले पनि फरक पर्दैन मित्रहरू। यो हाम्रो स्वामी विवेकानन्द अल्पायुमै मर्नुभयो, ब्रुसली अल्पायुमा मर्नुभयो, मोतीराम भट्ट अल्पायुमा धेरै मान्छे मरेका छन् त्यहाँ, तर एउटा कीर्ति राखेर गएका छन्। तपाईँले केही राम्रो काम गर्नुलाई लामो आयु पनि चाहिँदैन। कोही डक्टरले भने तपाईँ 10 वर्षमा मर्नुहुन्छ, त्यो के के चिन्ता यार, गर्नेले त 2 वर्षमा गरिसकेका छन् त्यहाँ। तपाईँले मेहनत गर्नु भने 2 वर्षमा राम्रो काम गर्नु सक्नुहुन्छ, सधैँलाई राम्रो राम्रो 2 वर्ष फुल टाइम दिनुहोस्, राम्रो काम हुन्छ, 3 वर्षै लाग्ला। अनि किन चाहियो 80 वर्ष? अब रियाल सिगान फाल्ने मान्छे छैनन्, बुढी मरिसकेका हुन्छन् 80 वर्ष पुग्ने बेला, साथीभाइ कोही हुन्नन्, नाति नातिनाले तपाईँलाई टेर्दैनन्, उनको अर्कै सोचमा गइसकेका हुन्छन्। त के बाँचे भयो त? त्यो भएर उमेर कम छ भने चिन्ता नमान्नुहोस्। कम उमेरमा हान्दिनँ न, विश्वमा धेरै इतिहास छन्। त्यस्तै अपाङ्ग हुँदा पनि झमक कुमारी जस्तै चिन्ता नगर्नुहोस्। झमक कुमारीले सक्यो, वैज्ञानिक स्टेफन हकिङले सक्यो भने तपाईँ किन सक्नुहुन्न? या सक्नुहुन्छ त। त्यो कुरा सोच्नुहोस् कि। सम्पत्ति भए त झन् राम्रो छ नि, टन्न बाँड्नुहोस्, खानुहोस्, पिउनुहोस्, जीवन लाउँछ। तर नहुँदा पनि गरिबीमा पनि गर्न सकिन्छ नि त। फुटपाथमा जन्मेको जब एउटा बच्चा डाक्टर विकासानन्द हुन सक्छ भने तपाईँ किन सक्नुहुन्न? ल भन्नुहोस्, फुटपाथमा जन्मेको बच्चा सकिन्छ त मित्रहरू। त्यो भएर जीवनमा केही छ भने पनि एकदम कृतज्ञ हुनुहोस् भगवान्प्रति, thank you भगवान् भन्नु, thank you सारा देवतालाई। गुनासो कहिले पनि नगर्नु मित्र, सबभन्दा खराब भन्ने कुरा। तपाईँ गुनासो गर्नुभयो, अर्को कुरा काट्न थाल्नुभयो, तपाईँको गलत हर्मोन पैदा हुन्छ र त्यसले तपाईँलाई साँच्चै कमजोर बनाउँछ, यात्रा तपाईँको रुक्छ। गुनासो कहिले पनि नगर्नु, सबैप्रति कृतज्ञ रहनुहोस्। सम्पत्ति छ भने पनि कृतज्ञ हुनु, नहुँदा पनि फरक छैन, नभएर पनि मान्छेले गरेका छन्। डाक्टर अघि मैले विकासानन्द कुरा भने, बाउमा छन् भने ठिक, छैन भने ठिक, सपाङ्ग भएर जन्मिनु भएको छ, आहा सुन्दर, ऐश्वर्या राय जस्तो होइन, टक्क सलमान खान जस्तो, ऋतिक रोशन, त्यो झन् राम्रो कुरो। भएन अपाङ्ग जन्मिनु, नाक कान छैन भने पनि सुकरात जस्तो तपाईँ के अरे दार्शनिक बन्न सक्नुहुन्छ। हेर्नुहोस्, नाक कानै नभएका मान्छे पनि धेरै छन् नि, कलाकार ठुला ठुला छन् हेर्नुहोस्, त्यो बन्न सक्नुहुन्छ। त अवसर त छ त। तपाईँ बन्ने केले हो भन्दा सोचले हेर्नुहोस्। तपाईँ अनुहारले तपाईँ ह्यान्डसम हुने होइन। त साउथ इन्डियन फिल्ममा हेर्नुहुन्छ कसा कसा भिलेन हुन्छन् त्यो ह्यान्डसम ह्यान्डसम, तर फिल्मभरि रिस चल्छ देख्यो, किनकि त्यसको कर्म हो क्या, कर्म त नराम्रो गरेर आउँथ्यो नि, हिरोइनलाई जिस्काएको हुन्थ्यो, के के गरेर आउँथ्यो नि, छ नि त हिरोभन्दा ह्यान्डसम हेर्नुहोस्। तर तपाईँलाई तिनलाई देखेको रिस चल्छ। अब उतातिर पुरु राजकुमार भन्ने अहिले मरिसक्यो, अनुहार नाकमुख केही पनि छैन, कतैबाट हिरो लाग्दैन, तर पनि त्यो आउँदा मजा लाग्छ, किन उनको कर्म राम्रो छ। बुझ्नुभयो कि नै? मान्छेले तपाईँलाई तपाईँको कर्मले सम्झिने हो।
सुरुको 2-3 मिनट तपाईँको अनुहार हेर्लान्, त्यो पछिको चाहिँ के हुन्छ, तपाईँ विचार, तपाईँले के गर्नुहुन्छ नि काम, त्यो अनुसार मान्छेले तपाईँप्रति विचार बनाउने हुन्। बुझ्नु भने फिल्मको एउटा भिलेनलाई जस्तो तपाईँलाई भुलिदिन्छन् मान्छेले, टक्क हेर्छन्। अब सुरुमा त एक झलक्क आँखा त जान्छ तपाईँको, तर पछि कर्म हेर्दै जाँदा ए त्यो त बेकार रहेछ, साउथ इन्डियन फिल्मको भिलेन जस्तो तपाईँ भइहाल्नुहुन्छ। हेर्दा त ह्यान्डसम, तर कसैले टेर्दैन। त्यसो कर्म तपाईँको एकदम राम्रो हुनुपर्छ। कर्म राम्रो हुनुको लागि विचार राम्रो हुनुपर्छ मित्रहरू। सबैप्रति कृतज्ञ हुनुहोस्, विचार उच्च राख्नुहोस्, कर्म सदा राम्रो गर्नु, तपाईँ हिरो बन्नुहुन्छ मित्रहरू। तपाईँलाई सबले मान्छन्, या दाई राम्रो है क्या भाइ राम्रो भन्छन्। अनि तपाईँको बालबच्चा साथीभाइले तपाईँमाथि गर्व गर्छन् मित्रहरू। होइन तपाईँले कुकर्म गर्नुभयो भने राम्रै मान्छे पनि तपाईँलाई घिन लाग्न थाल्छ। हेर्नुहोस्, छन् नि हाम्रो राष्ट्रिय राजनीतिमा ठुला ठुला व्यक्तिहरू, हिजो हामीले वाह गर्व गर्थ्यौँ, अहिले घिन लाग्छ। हेर्नुहोस्, यो काण्ड लाग्छ, यो पछि ऊ काण्ड लाग्छ, हेर्नुहोस् कस्तो भयो नि त। तर केही हिरो हेर्नु फेरि काण्ड लागेपछि पब्लिक उनको पक्षमा छ, किन उनको काम राम्रो छ, केही खेलाडी हो नि त। तिनलाई कारवाही भएकोमा जनता दुखी छन् हेर्नुहोस्, किनकि उनले कर्म राम्रो गरेको थियो नि त, उनको कर्म थियो, खेल राम्रो थियो। यस कारण हामीले जहिले पनि कर्म राम्रो गर्नुपर्छ मित्रहरू। कर्म राम्रोको लागि सोच राम्रो राख्नुपर्छ, जिन्दगीमा जहिले पोजिटिभ रहनुपर्छ, कृतज्ञ रहनुपर्छ, भगवान्प्रति नतमस्तक रहनु, भगवान्लाई मान्नुपर्छ मित्रहरू। हाम्रो हिन्दू धर्म यो अर्थमा महान। हेर्नुहोस्, हामी ढुङ्गालाई ढोक गर्छौँ, पानीलाई ढोक गर्छौँ, आमालाई ढोक गर्छौँ, गाईलाई ढोक गर्छौँ, आहा कुकुरको पूजा गर्छौँ, मुसाको पूजा, आहा हा हा क्या धर्म। रुखलाई पूजा गर्छ, पानीलाई, सूर्यलाई, चन्द्र। मा कसम यार, विश्वमा यस्तो धर्मै छैन हेर्नुहोस्। बुझ्नुभयो कि नै? धर्म भनेको हिन्दू धर्म हेर्नुहोस्, मान्नुहुन्छ कुरो? अरूको पनि के धर्म? अर्काको धर्मलाई शैतान भनेका छन्, गाली गरेका छन् हेर्नुहोस्, कुरा काटेका छन्, कोही लडेका लडेका छन् हेर्नुहोस्, कोही जनसङ्ख्या बढाउनलाई पाँच पाँचवटा चार चार बिहा गरेका छन्, ती पनि के धर्म? धर्म भनेको वसुधैव कुटुम्बकम भन्ने हाम्रै हिन्दू धर्म हो र हामी त्यही हिन्दू धर्म मान्ने मान्छे हौँ। त्यो यो सराउन्डिङमा छौँ भनेपछि हामीले त्यो कुरा सिक्नु पऱ्यो। हाम्रो धर्मशास्त्रले हामीलाई के सिकायो त, त्यो कुरा बुझौँ होइन। सबैप्रति कृतज्ञ बनौँ, सबैप्रति पोजिटिभ बनौँ। कोही यहाँ शैतान होइन, सब हाम्रा साथीभाइ मित्रहरू हुन् होइन। हरेक युगमा जहाँ राम थिए त्यहाँ रावण थिए हेर्नुहोस्, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुने हो, जहाँ कृष्ण थिए त्यहाँ कंस। जीवनमा यो खराब पाटो र अँध्यारो पाटो र उज्यालो पाटो सँगसँगै अगाडि बढिरहन्छ क्या। हिरो र भिलेन सँगै एउटा फिल्ममा बढिरहन्छ। त जीवनको त्यो पाटा हुन्, तिनलाई सहज रूपमा लिउँ हेर्नुहोस्। गौतम बुद्धले जस्तै सबलाई इजी एक्सेप्टेन्स भन्छ क्या, सबै चिजलाई हामी एक्सेप्ट गरौँ। कुरा बुझ्नु भएन? एक्सपेक्ट नगरौँ, अपेक्षा नगरौँ, यो यस्तो हुनुपर्छ नै, जस्तो छ त्यसलाई स्वीकारौँ। मेरो ठुली छोरी र सानो छोरी फरक छन् दुइटा, बुढी अर्कै थियो, सबले स्वीकार्ने। म जस्तो छैन नि त, म जस्तै हुनुपर्छ भने फेरि दुःख हुन्छ त्यहाँ। जे जस्तो दिएको छ भगवान्ले, सबै आफ्ना गुणसहित छन् होइन, सबलाई स्वीकारौँ, अपेक्षा धेरै ठुलो कोहीबाट नराखौँ र जीवनप्रति हमेसा हामी पोजिटिभ बनौँ र ठुलो सोच राखौँ भने के गर्छु भन्ने, त्यो पछि जीवनमा बहुत मजा आउँछ। त्यो मेरो ग्यारेन्टी मित्रहरू। मैले युट्युबमा यो भिडियो हालेको छु। अब पहिलो भिडियो खासमा एडिटिङ सेडिटिङ केही पनि गरेको छैन, त्यत्तिकै हालेको छु मात्रै। विचार मनपर्छ भने आउनुहोस्, मेरो विचार सुन्नुहोस्। केही राम्रो विचार तपाईँमा पनि होला, तपाईँले पनि सुनाउनु पर्यो मित्रहरू। यो युट्युब दिएको छ, एउटा फेसबुक दिएको छ नि भगवान्ले, यो टेक्नोलोजीले, आहा त्यो हाम्रो लागि दियो। हामीले आफूलाई व्यक्त गर्नुपर्छ। अरूका भिडियो हेर्ने लाइक मात्र गर्ने, आफू पनि दिनुपर्छ मित्रहरू। त्यो मेरो भनाइ हो होइन। मेरा भनाइ मन पऱ्यो भने मलाई एकदम हौसला दिनुहोस्, नभए कमेन्ट गर्नुहोस्। तपाईँको हौसला अवश्य कमेन्ट सबैलाई म स्वागत गर्छु। धन्यवाद।